सबैलाई नमस्कार है। ल, क्वेसन नम्बर 1 मा हेर्नु, तलका कथन अध्ययन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। ल हेर्नु, यहाँ नेपालको हावापानीको उचाइ दिएको छ। म तपाईँलाई सबै सर एकचोटि सबै भनिदिन्छु। हेर्नु, 1200 मिटरसम्म उष्ण प्रदेशीय मनसुनी हावापानी पाइन्छ। 1200देखि 2100सम्म न्यानो समशीतोष्ण, 2100देखि 3300सम्म ठन्डा समशीतोष्ण, 3300देखि 5000सम्म लेकाली, अनि 5000भन्दा माथि चाहिँ हिमाली अथवा टुन्ड्रा हावापानी पाइने हो है। एकमा उष्ण मनसुनी 1200 मिटरसम्म भनेको छ, यो ठिक छ। न्यानो समशीतोष्ण 1200देखि 2100सम्म, यो पनि ठिक छ। ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी 5000 हिँडेको यो ठन्डा समशीतोष्ण हावापानी 2100देखि 3300सम्म हो है। 1 र 2 को ठिक छ, 3 को गलत छ साथीहरू, आइआइआई को गलत छ। कुन मिल्छ त यहाँ अप्सन मिलेन यो है साथीहरू। 1 ठिक छ, 2 र 3 बेठिक भन्ने मिल्दैन, यो कुनै पनि मिल्दैन ल साथी यस अप्सनमा। 1200सम्म उष्ण मनसुनी, 2100सम्म, 1200देखि 2100सम्म न्यानो समशीतोष्ण, 2100देखि 3300सम्म यहाँ डीमा रहेछ, ल डीमा रहेछ साथीहरू। 3 को बेठिक, 1 र 2 ठिक भन्ने डीमा छ साथीहरू। ल 1 नम्बरको डी is right answer है, 1 को डी हुन्छ ल एन्सर। ल 2 नम्बरमा हेर्नु, विश्वको सबैभन्दा होचो भाग डेड सी कुन कुन देशको सिमानामा पर्दछ भनेको छ। यो डेड सीलाई साल्ट सी भने पनि चिनिन्छ, साल्ट सी। यो समुद्री सतहदेखि 430 मिटर गहिराइमा छ। यो इजरायल र जोर्डनमा पर्छ यो है। इजरायल र जोर्डनको सिमाना बनाउँछ डेड सीले, मृत सागरले है। 2 नम्बरको बी हुन्छ एन्सर है, 2 को बी is right answer. 3 नम्बरमा पेडाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। नेपालको यो सप्तरी जिल्ला हो साथीहरू। 3 नम्बरको C is right answer. Question number 4 मा हरियो भूमि ग्रिनल्यान्डको बारेमा तथ्य अध्ययन गर्नुहोस्। यो आन्ध्र महासागर र सुमेरु महासागरको बिचमा पर्दछ, यो ठिक छ। आन्ध्र महासागरको पनि उत्तरी आन्ध्र महासागर र सुमेरु महासागरको बिचमा पर्ने हो ग्रिनल्यान्ड, यो एकको ठिक छ। यो क्यानाडाको स्वायत्त क्षेत्र हो भनेको छ, यो गलत हो साथीहरू। ग्रिनल्यान्ड भनेको भौगोलिक रूपमा उत्तर अमेरिकामा पर्छ, तर राजनीतिक रूपमा चाहिँ त्यो डेनमार्कको स्वायत्त क्षेत्र हो, बुझ्नुभयो नि। डेनमार्कको स्वायत्त क्षेत्र हो, क्यानाडाको होइन। 2 को गलत छ। यो विश्वको सबभन्दा ठुलो आइल्यान्ड हो, आइसल्यान्ड हो, विश्वको सबभन्दा ठुलो टापु हो, यो ठिक छ। 1 र 3 को ठिक छ, 2 को गलत छ। 2 मात्र गलत भनेको 4 को सी is right answer. जान्नु होला ल, यो ग्रिनल्यान्ड अहिले चर्चामा पनि छ। ग्रिनल्यान्डको राजधानी जान्नु होला नुक भन्ने हो, नुक, NUUK, नुक भनेको ग्रिनल्यान्डको राजधानी हो। 5 नम्बरमा हर्न अफ अफ्रिकामा कुन देश पर्दैन भनेको छ। हर्न अफ अफ्रिकामा चारवटा देश पर्छन्, चारवटा देश हर्न अफ अफ्रिकामा पर्छन्, सोमालिया, इथियोपिया, इरिट्रिया र जिबुटी। सोमालिया, इथियोपिया, इरिट्रिया र जिबुटी हर्न अफ अफ्रिकामा पर्दछन्। यो लिबिया पर्दैन साथीहरू है। 5 नम्बरको डी is right answer. 6 नम्बरमा हेर्नु, जोडा मिलाउनुहोस् भनेको छ। भौगोलिक खोज र आविष्कारक, यहाँ के दिएको छ छोडिदिनु ल। यहाँ 5 नम्बरको डी हो है साथीहरू, 5 नम्बरको डी हुन्छ, लिबिया हुन्छ, जिबुटी पर्छ। यहाँ 6 नम्बरको चाहिँ अप्सन यहाँ गलत छ है साथीहरू। 6 नम्बरको हेर्नु, म भनिदिन्छु तपाईँले टिप्नु। 6 नम्बरको कसले के पत्ता लगायो भने 6 नम्बरको गलत छ। ग्रिनल्यान्डको खोज गर्ने पहिलो व्यक्ति हुन् Eric the red. Eric the रेडले Greenland पत्ता लगाएका हुन् है। एरिक the रेडले ग्रिनल्यान्ड पत्ता लगाएका हुन्। 6 नम्बरको यो ग्रिनल्यान्डको यहाँ कुनै पनि अप्सनमा मिल्दैन। एरिक the red है, एरिक the red. अनि गएर ब्राजिलको पेड्रो अल्भारेज भन्ने यो ठिक छ है। यो पेड्रो अल्भारेज क्याब्रल भनेको ब्राजिलको बीको ठिक छ, अरू कुनै पनि मिल्दैन। यहाँ ग्रिनल्यान्डको, पृथ्वीको आवरणको, उत्तरी ध्रुवको यहाँ दिएका मध्ये कुनै पनि मिल्दैन।
उत्तरी ध्रुव रोबर्ट पियरीले हो है, उत्तरी ध्रुव रोबर्ट पियरीले हो। पृथ्वीको आवरण, पृथ्वीको म्यान्टल भनेको चाहिँ एन्ड्रिजा मोहोरोभिकले पत्ता लगाएका हुन्। एन्ड्रिजा मोहोरोभिकले पृथ्वीको आवरण मेन्टल पत्ता लगाएका हुन्, मेन्टल है। 6 नम्बरको ब्राजिल मात्र मिल्छ, अरू कुनै पनि मिल्दैन साथीहरू। ल 6 नम्बरको मिलेन ल, ब्राजिलको मात्र मिल्छ, अरू कुनै पनि मिल्दैन। ग्रिनल्यान्डको एरिक the red जान्नु, एरिक the red, पृथ्वीको आवरणको एन्ड्रिजा मोहोरोभिक र उत्तरी ध्रुवको रोबर्ट पियरी हो। क्वेसन नम्बर 7 मा हेर्नु, राजा प्रताप मल्लको बारेमा गलत भनाइ छनौट गर्नुहोस्। राजा प्रताप मल्ल पितालाई कैद गरी राजा भएका थिए, यो ठिक छ। लक्ष्मी नरसिंह मल्ललाई यिनले कैद गरेर आफू राजा भएका हुन्, एकको ठिक छ। राजा प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए, यो पनि ठिक छ। राजा प्रताप मल्लले नेपाल सम्वत 690 मा रानी पोखरीको निर्माण गरेका थिए, यो पनि ठिक छ। प्रताप मल्लले कवीन्द्र पदवी धारण, यिनले चाहिँ 15 भाषाको ज्ञाता भएको भएर यिनले चाहिँ कवीन्द्र भनेर भन्ने हो, यो पनि ठिक छ। 7 नम्बरको सबै ठिक छ। गलत भनाइ छनौट गर्नुहोस् भनेको छ, यहाँ कुनै पनि गलत छैन, कुनै पनि गलत होइन भने डीको ठिक छ। ल 7को D is right answer. Question number 8 मा तलका भनाइ अध्ययन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। किराँत समुदायलाई को वेदलाई, किराँतको वेदलाई मुन्दुम भनिन्छ, यो ठिक छ। यो इमान सिंह चेम्जोङद्वारा रचना गरिएको हो, यो पनि ठिक छ। यसमा थुङसाप र पेसाप गरी दुई खण्ड छन्, यो पनि ठिक छ है। 8को सबै ठिक छ, C is right answer. Question number 9 मा जोडा मिलाउनुहोस्, यो त सजिलो भयो हेर्नु। नेपालको संविधानको भाग 21 देखि भाग 27 सम्म संवैधानिक आयोगहरू छन्। 21मा अख्तियार छ, 22मा महालेखा परीक्षक छ, 23मा लोकसेवा आयोग छ, 24मा निर्वाचन आयोग छ, 25मा मानवाधिकार आयोग छ, 26मा प्राकृतिक स्रोत तथा वित्त आयोग छ र 27मा अन्य आयोगहरू छन्। हैन, अन्य आयोगहरूको चाहिँ 20 अन्य आयोगहरूको 10 वर्षमा पुनरावलोकन गर्न सकिन्छ, तर अरू आयोगहरूको पुनरावलोकन गर्न सकिन्न है। यो 21 देखि 27 सम्मका संवैधानिक आयोगहरू पढ्नु होला, त्यसबाट धेरै क्वेसन सोध्छ जिकेमा। ल 9को बी हुन्छ एन्सर। 10 नम्बरमा राणाकालमा फौजदारी मुद्दा हेर्ने निकायको रूपमा अड्डा गर्ने इटा चपली भन्ने होला साथीहरू, यो 10 नम्बरको बी ठिक छ। 11मा आर्थिक वर्ष 82-83 को बजेटको बारेमा सही उत्तर छान्नुहोस्। चालु खर्च 60.1% यो ठिक छ। पुँजीगत खर्च 20.8 यो पनि ठिक छ। वित्तीय व्यवस्था 19.1% यो पनि ठिक छ। आर्थिक वृद्धि 6% हासिल गर्ने यो पनि ठिक छ। सबै ठिक छ साथीहरू। बजेटको यहाँ प्रतिशतमा दिएको छ, साथीहरूले अङ्क पनि याद गर्नुहोला है, अङ्कमा पनि याद गर्नुहोला। यहाँ खर्चको पार्ट भयो, तपाईँहरूले चाहिँ इन्कमको पनि जान्नु, राजस्वबाट कति, वैदेशिक सहयोगबाट कति, वैदेशिक ऋणबाट कति, आन्तरिक ऋणबाट कति, घाटा व्यवस्थापन कति भनेर त्यो पनि जान्नु होला साथीहरूले। यो 11को ए को ठिक छ। क्वेसन नम्बर 12मा आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल राष्ट्रिय उत्पादन कति छ? नेपालको जिडिपी 61 खर्ब 7 अर्ब छ है, 61 खर्ब 7 अर्ब हो। 12 नम्बरको B is right answer. Question number 13मा तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। नेपाल राष्ट्र बैङ्कको वर्तमान गभर्नर विश्व पौडेल हुन्, यो ठिक छ। विश्व पौडेल नेपाल राष्ट्र बैङ्कको 17औं गभर्नर, 17औं होइन 18औं गभर्नर हुन्, यो गलत छ, बुझ्नुभयो नि। पहिलो गभर्नर हिमालय शमशेर हुन्, अनि अहिलेको हालको 18औं गभर्नर हुन् है, 18औं गभर्नर हुन् विश्व पौडेल। 13 नम्बरको ए को ठिक छ साथीहरू, एक को ठिक छ, दुईको गलत छ, ए राइट हुन्छ ल, 13को ए is right answer. 14मा नेपालका योजनाहरू र डिजाइनरहरू बीच जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। नारायणहिटी दरबार, नारायणहिटी दरबार बनाउने कसले हो? बेन्जामिन पोल्क है, बेन्जामिन पोल्क, POLK है, बेन्जामिन पोल्कले नारायणहिटी दरबार बनाएका हुन्। बेन्जामिन पोल्क, बी फोन होइन, फोन होइन कि साथीहरू, POLK Polk हो, बेन्जामिन पोल्क। सिंहदरबार कुमार नरसिंह राणा हो, कुमार नरसिंह राणा। कर्णाली पुलको स्टेनमन बेन्टन र बर्डसल है, स्टेनमन मन, बेन्टन एन्ड बर्डसलले कर्णाली पुलको डिजाइन गरेका हुन्। लुम्बिनी विकास गुरु योजना केन्जो टाँगेले यो तयार गरेका हुन्। यहाँ नाम अलिअलि त मिल्छ हेर्नु, तर त्यहाँ बी फोन हुन्न ल, बी पोल्क भन्ने जान्नु होला। स्टाइन नेन होइन, स्टाइन मेन हो, मेन है। ए को 2, बीको 1, सीको 4, डीको 3। ठिक छ ल, यो 14को C is right answer. Question number 15मा निम्न धार्मिक स्थलहरूलाई अवस्थितको आधारमा पूर्वबाट पश्चिमको क्रममा मिलाउनुहोस् भनेको छ। हेर्नु ल, हेर्नु 15 नम्बर कालिन्चोक हेर्नु ल। कालिन्चोक कहाँ पर्छ? पहिला तपाईँले जिल्ला जान्नु, यिनीहरूको जिल्ला जान्नु, जिल्ला जानेपछि पूर्व पश्चिम मिलाउन सकिन्छ। कालिन्चोक पर्छ दोलखामा है, कालिन्चोक दोलखामा पर्छ हेर्नु। अनि गएर पलाञ्चोक भगवती भनेको काभ्रेमा पर्छ। त्यसपछि गएर नक्साल भगवती चाहिँ काठमाडौँमा पर्ने भयो। बागलुङ कालिका बागलुङमा पर्छ। खैरावाङ भने सल्यानमा पर्छ। भनेपछि यसको पूर्व पश्चिम के हुन्छ? सबभन्दा पहिला कालिन्चोक आउने भयो, दोलखा, पहिला दोलखा आउँछ, दोलखापछि काभ्रे आउँछ, त्यसपछि काठमाडौँ आउँछ, बागलुङ। 15को ए ठिक छ है, 15को ए is right answer. Option मिल्ने नमिल्ने कुरा होइन कि साथीहरू, तपाईँले जान्नु पर्यो के हो भन्ने कुरा जान्नुहोस्। अप्सन मिल्नुपर्छ भन्ने छैन, तपाईँले कुरा जान्ने हो। 16 नम्बरमा हेर्नु, संयुक्त राष्ट्रसङ्घ सम्बन्धी भनाइहरू विचार गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको स्थापना बडापत्रको 110 धारा बमोजिम भएको, यो ठिक छ। सदस्यता त्याग्ने देश इन्डोनेसिया हो, यो ठिक छ। संयुक्त राष्ट्रसङ्घबाट आफ्नो सदस्यता त्याग्ने इन्डोनेसिया र हटाइएको देश, सदस्य हटाइएको देश चाहिँ कुन हो? ताइवान हो। भारतका लागि पहिलो नेपाली राजदूत सिंह शमशेर जबरा हुन्, यो ठिक छ। नेपाललाई शान्ति क्षेत्रको मान्यता नदिने देशहरू भारत, भुटान, रुस, अफगानिस्तान लगायतका हुन्। बुझ्नुभयो नि? यो यीको सबै ठिक छ, यो 16 नम्बरको सबै ठिक छ। 2031 सालको है, 2031 सालको फागुन 13 गते राजा वीरेन्द्रको राज्याभिषेकको अवसर पारेर नेपालले शान्ति क्षेत्र घोषणा गरेको। यो पञ्चायतकालमा चाहिँ अलिकति चर्चित थियो, अहिले चाहिँ यस्तो छैन ल साथीहरू, अहिले यति सान्दर्भिक छैन, तर जान्नु होला, इतिहासको कुरा जान्नुपर्छ। यो खैराबाङ भनेको सल्यानमा पर्छ साथीहरू। 16को सबै ठिक छ, डी is right answer. 17 नम्बरमा हेर्नु, फोर्टालेजा घोषणापत्र केसँग सम्बन्धित छ भनेको छ। फोर्टालेजा जान्नु, यो फोर्टालेजा भनेको दुईटा जान्नु, एउटा ब्रिक्ससँग सम्बन्धित, ब्रिक्सको जुन बैंक हो, ब्रिक्स बैंक भन्ने न्यू डेभलपमेन्ट बैंक हो, त्यसले ब्रिक्सका सदस्यहरू बिचमा सहयोगको लागि गर्ने भनेर एउटा फोर्टालेजा घोषणापत्र एउटा ब्रिक्स ब्याङ्कसँग सम्बन्धित छ। अर्को भनेको 2024मा यो फोर्टालेजा भनेको ठाउँको नाम हो, ब्राजिलको ठाउँ हो फोर्टालेजा भन्ने, यो युनेस्कोसँग पनि सम्बन्धित छ, बुझ्नुभयो नि। युनेस्को जुन सस्टेनेबल डेभलपमेन्ट गोलको चौथो लक्ष्य हो क्वालिटी एजुकेसन हो, त्यस शिक्षासँग पनि सम्बन्धित छ, बुझ्नुभयो नि। शिक्षासँग पनि सम्बन्धित छ युनेस्को, बुझ्नुभयो नि। युनेस्को शिक्षासँग सम्बन्धित, शिक्षा मार्फत शान्ति कायम गर्ने, समता कायम गर्ने, दिगो विकास हासिल गर्नेसँग पनि सम्बन्धित छ। त्यो भनेको दिगो विकासको लक्ष्य नम्बर 4 हो। यो चाहिँ एउटा युनेस्कोसँग, यहाँ युनेस्को अप्सनमा छैन, ब्रिक्ससँग पनि सम्बन्धित छ, जुन न्यू डेभलपमेन्ट बैंक मार्फत ब्रिक्सका सदस्यहरू बिचमा आपसी सहयोग वृद्धि गर्ने भन्ने पनि हो। त बुझ्नु ल, फोर्टालेजा डिक्लेरेसन 17को A is right answer. Question number 18मा हेर्नु, गौरवमय क्रान्तिका बारेमा विचार गर्नुहोस्। 1688मा बेलायतमा भएको क्रान्ति हो, यो ठिक छ। यसलाई रक्तपातविहीन क्रान्ति पनि भनिन्छ। यो राजा क्याथोलिक थिए, क्याथोलिक राजालाई हटाएर उनकी छोरी र ज्वाइँ प्रोटेस्टेन्ट थिए, प्रोटेस्टेन्टलाई राजा बनाइएको, क्याथोलिक राजालाई हटाएर प्रोटेस्टेन्ट राजा बनाइएको, यो एकको ठिक छ। 1969, 1689 है, 1689को डिसेम्बर 16मा बिल अफ राइट्स जारी भएको हो, यो ठिक छ। एक थोप्ला पनि रगत नबगाई क्रान्ति सफल भएको, यो पनि ठिक छ। पुँजीवादी अर्थव्यवस्था विकास, यो गलत हो, पुँजीवादी होइन। गौरवमय क्रान्तिपछि बिल अफ राइट्स आयो। बिल अफ राइट्स भनेको राजाको उत्तराधिकारीको व्यवस्था गरेको र नागरिकको अधिकारहरूको संरक्षण गरेको। ल, एबिसी ठिक छ, डी गलत छ, डी बाहेक अरू सबै ठिक भने ठिक छ। 18 नम्बरको बी is right answer.
19 नम्बरमा म्याग्नाकाटामा हस्ताक्षर गरिएको स्थान कुन हो भनेको छ। म्याग्नाकाटा 1215को जुन 15मा जान्नु, बेलायतमा हो। यो मानवाधिकारको सबैभन्दा पुरानो दस्तावेज पनि हो। त्यहाँ राजा र पादरीहरू बिचको सम्झौताको दस्तावेज हो। यसलाई ग्रेट चार्टर पनि भनिन्छ। बेलायती नागरिकहरूको महाअधिकार पत्र पनि हो म्याग्नाकाटा। रेनिमेड भन्नु पनि थेम्स नदीको नजिकै रहेको रेनिमेड भन्ने ठाउँमा हस्ताक्षर गरिएको हो है। 19को सी हुन्छ एन्सर। 20मा निम्नमध्ये कुन भनाइ गलत छ भनेको छ। युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक भारत हो। युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक भारत हो, यो ठिक छ। सार्क सचिवालयको औपचारिक भाषा अङ्ग्रेजी हो, यो पनि ठिक छ। नेपालले आइएमएफको सदस्यता 1961 सेप्टेम्बर 6मा लिएको हो, यो पनि ठिक छ। आइएमएफ र विश्व बैङ्कको एकै दिन लिएको नेपालले है। युएनओ प्रवेश गर्ने बिमस्टेकको अन्तिम सदस्य मुलुक भुटान हो भने गलत हो। भुटान 1971मा हो, अन्तिम भनेको बङ्गलादेश हो, बङ्गलादेश 1974मा हो। यो गलत बनाइ के छ? डीको गलत छ है। युएनओको सदस्यता लिने अन्तिम बिमस्टेकको देश बङ्गलादेश हो। ल 20को डी राइट एन्सर। संयुक्त राष्ट्रसङ्घको महासचिवको नियुक्ति कसले गर्छ? यो पनि अलिक कन्ट्रोभर्सियल भयो, बुझ्नुभयो नि। संयुक्त राष्ट्रसङ्घको महासचिवको नियुक्ति पहिला सुरक्षा परिषदले सिफारिस गर्नुपर्छ। सुरक्षा परिषदको सिफारिसमा मात्र महासभाले गर्ने हो। महासभाको एकल अधिकार होइन यो, बरु यो सुरक्षा परिषद हुन्छ, बुझ्नुभयो नि। सुरक्षा परिषदले जसलाई सिफारिस गर्छ महासभाले त्यसलाई नै के गर्नुपर्छ? नियुक्ति दिनुपर्छ। यो बरु यहाँ यसरी दिनु पर्दैन ल, सुरक्षा परिषदको सिफारिसमा महासभाले नियुक्ति गर्ने हो। 21 नम्बरको ए हुन्छ, बुझ्नुभयो नि। नियुक्ति गरेर त प्रमाणपत्र दिने चाहिँ कसले हो? महासभाले हो। तर सिफारिस गर्ने कसले हो? सुरक्षा परिषदले हो। यो पनि आधा भयो क्या, बुझ्नुभयो नि। ल 22 नम्बरमा हिन्दू धर्मको बारेमा तल दिएका मध्ये कुन भनाइ गलत छ? हाल नेपालमा 81.19%ले हिन्दू धर्म मान्छन्, यो ठिक छ। हिन्दू धर्ममा मूर्तिको पूजा गरिन्छ, यो पनि ठिक छ। विश्वमा सबैभन्दा बढी हिन्दू जनसङ्ख्या भएको देश चाहिँ नेपाल होइन, भारत हो। यो 3को गलत छ। 1 र 2 ठिक छ, 3को गलत छ। D is right answer. 23 नम्बरमा सन् 2025को अर्थशास्त्रतर्फको पुरस्कार जोएल मोकिरलाई के बापत दिएको हो भनेको छ। 3जनाले पाएको पनि जान्नु होला, त्यसमध्येको एकजना जोएल मोकिर हो। फिलिप अगियन, पिटर होबिट, तिनले पाएको चाहिँ techno driven economic growth and creative डिस्ट्रक्सनको लागि दिएको है। प्राविधिक उन्नति मार्फत दिगो विकासको लागि पूर्वाधार पहिचान गर्न भन्ने यो ठिक छ। ल 23 नम्बरको सी राइट एन्सर। तिनैजनाको नाम जान्नु होला। 2024को 2025को दुवै वर्षको नोबेल पुरस्कार याद गर्नु होला। 24 जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ केही गुम्बा दरबार दिएको छ हेर्नु। रलिङ गुम्बा, यो रलिङ गुम्बा भन्ने यो कहाँ पर्छ भन्दाखेरि हुम्लामा पर्छ रलिङ गुम्बा। फालाबाङ दरबार भनेको छ त्यो सल्यानमा पर्छ। हात्तीसार दरबार भनेको छ यो बझाङमा पर्छ। टाँसी गुम्बा, यो टाँसी गुम्बा भनेको चाहिँ यो यहाँ दिएका मध्ये डोल्पामा पर्छ। अन्य जिल्लाहरूमा पनि यस्ता गुम्बाहरू हुन्छन् फेरि है। 25 नम्बर 24 के हुन्छ भन्दाखेरि ए को 2, ए को 2, बी को 3, सी को 4, डी को 1। 24को डी हुन्छ एन्सर है। 24को D is right answer. Question number 25मा Charles डार्विनले व्याख्या गरेका विकासवादी सिद्धान्तहरूमा ल्याएका मध्ये कुन होइन? मैले तपाईँलाई एकचोटि भनिदिन्छु ल। एउटा ओभर प्रोडक्सन भन्ने हो, अत्याधिक जनसङ्ख्या, over production, struggle for existence, survival of fittest, natural selection, small scale variation in heredity अनि ओरिजिन अफ स्पेसिस भन्ने छवटा छन्। यहाँ त्यसमध्ये एउटा नमिल्ने भनेको वातावरणीय परिवर्तन र उत्परिवर्तन भन्ने मिल्दैन है। सन्तानहरूमा विविधता हुने, प्राकृतिक छनौट मिल्छ, वातावरण अनुकूल रूपमा परिवर्तन, नयाँ जीवको उत्पत्ति मिल्छ, बढी सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष भन्ने मिल्छ। बिसिडीको ठिक छ, ए को गलत छ। 25को ए is right answer. डार्विनको तपाईँले के जान्नु? डार्विनलाई विकासवादी सिद्धान्तका पिता भनिन्छ। यिनका बुकहरू जान्नु, म तपाईँलाई एकचोटि बुक भनिदिन्छु ल। यिनको एउटा ओरिजिन अफ स्पेसिस भन्ने बुक जान्नु, ओरिजिन अफ स्पेसिस।
अर्को डिसेन्ट अफ म्यान होइन, डिसेन्ट अफ म्यान, अर्को Voyage of Beagle, Voyage of Beagle, अनि गएर Variation of Animals and Plants under Domestication, Variation of Animals and Plants under Domestication, अनि लास्टमा The Expression of Emotion, The Expression of Emotion in Man and Animals। यो पाँचवटा बुकहरू डार्विनले लेखेका हुन्। ल 25 नम्बरमा हेर्नु, वायुमण्डलमा का तहहरू र उचाइबीच जोडा मिलाउनुहोस् भनेको छ। वायुमण्डलमा पाँचवटा तह हुन्छन्। सुरु पहिलो तह भनेको ट्रोपोस्फियर हो। ट्रोपोस्फियर भनेको टेन्टेटिभ करिब 16 किलोमिटरसम्म ट्रोपोस्फियर। स्ट्राटोस्फियर, यसलाई ओजोनोस्फियर पनि भनिन्छ, स्ट्राटोस्फियरलाई ओजोनोस्फियर पनि भनिन्छ। यो चाहिँ 16देखि 48 किलोमिटरसम्म हुन्छ, बुझ्नुभयो नि। 16देखि 48 किलोमिटरसम्म स्ट्राटोस्फियर, 48देखि 80 किलोमिटरसम्म मेसोस्फियर, अनि 80देखि 750सम्म आयोनोस्फियर, अनि 750 किलोमिटरभन्दा माथि चाहिँ एक्जोस्फियर हुन्छ है। अब यहाँ त्यसै अनुसार त्यहाँ हेर्नु है, यहाँ टेन्टेटिभ मात्र भनेको यहाँ एक्जोस्फियर भनेको छ नि, एक्जोस्फियर, एक्जो भनेको सबभन्दा बाहिरी हो, 720 किलोमिटर, यो ए को 2 हुन्छ, तर 720 र 750 भन्दा नि हुन्छ ल साथीहरू। त्यसपछि मेसोस्फियर भनेको यहाँ दिएका मध्ये मेसोस्फियर भनेको 48देखि 50 हो, यहाँ के अरे 48देखि 80 हो, यहाँ 50देखि 80 छ, यो ठिक छ, बीको 4 हुन्छ। स्ट्राटोस्फियर 16देखि 48 हो, 16-50 छ, सीको 3 हुन्छ। ट्रोपोस्फियर भनेको चाहिँ 16 किलोमिटरसम्म हो, डीको 1 हुन्छ है। 26 नम्बरको सी is right answer. तपाईँले यहाँ पाँचवटा जुन वायुमण्डल छन् हो तिनीहरूमा कुन कुन घटनाहरू घट्छन् ती घटनाहरू पनि जान्नुपर्छ साथीहरू। यहाँ त उचाइ मात्र भयो, त्यहाँ के के हुन्छ है त्यो पनि जान्नु होला। 26 नम्बरको सी is right answer. 27मा आर्थिक सर्वेक्षण 81-82 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय कति हो भनेको छ। यो $1517 हो, 1517 अमेरिकी डलर हो। 27को बी is right answer. यो अप्सन पनि 1516, 17, 18, 19 त्यस्तो दिनु अलिकति ग्याप राख्नुपर्छ कि बुझ्नु नि, भेरिएसन अलि भएन। 27को बी is right answer. 1517 अहिलेको जान्नु, 2351 16औँ योजनाको हो, 2900 सन् 2030को हो, 12,100 दीर्घकालीन हो लक्ष्य है। 28 नम्बरमा हेर्नु, 16औँ योजनाको अन्त्यसम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य छ भनेको छ 43 पुर्याउने लक्ष्य छ। यस ल 43% हो साथीहरू यो। 28 नम्बरको बी is right answer. 29मा तलको कथनबारे विचार गर्नुहोस् र सही गलत भन्ने छुट्याउनुहोस्। लेबेटार र कुरिन्टार चितवन जिल्लामा पर्दछ, यो ठिक छ। सल्यानटार उदयपुर जिल्लामा पर्छ, यो गलत हो। सल्यानटार भनेको चाहिँ धादिङमा पर्छ, सल्यानटार धादिङमा पर्छ, बीको गलत छ। मङ्गलटार धादिङमा पर्छ, यो गलत हो। मङ्गलटार पर्छ काभ्रेमा, मङ्गलटार काभ्रेमा पर्छ। खुमलटार ललितपुरमा पर्दछ, यो ठिक छ है। नेपालमा धेरै टारहरू छन् भन्नुभयो नि, जुन मध्यभूमि हो, मध्यभूमिमा उपत्यकाहरू र टारहरू छन्। तपाईँले कुन कुन उपत्यकाहरू हुन्, कुन कुन टारहरू हुन्, कुन कुन जिल्लामा पर्छन् जान्नु होला। 29को ए र डीको गलत छ, बी र सीको ठिक छ। भनेको 29को ए नै ठिक हुन्छ साथीहरू। ल 30 नम्बरमा हेर्नु, सरकारले कृषिमा लगानी दशकको रूपमा घोषणा गरेको अवधि कृषि लगानी दशक 81देखि 91 हो। ल 30 नम्बरको ए is right answer. 31 नम्बरमा तलका भनाइबारे विचार गर्नुहोस्। फादर अफ न्युक्लियर फिजिक्स भनेर अर्नेस्ट रदरफोर्डलाई चिनिन्छ, यो ठिक छ। Father of blood circulation William हार्वेलाई चिनिन्छ, यो पनि ठिक छ। 31को दुवै ठिक छ, सी is right answer. 31को एन्सर हुन्छ सी। क्वेसन नम्बर 32मा मिस नेपाल इन्टरनेसनल 2025 कसलाई प्रदान गरियो? तिनजनाको नाम जान्नु। एउटा मिस नेपाल जान्नु, मिस नेपाल भनेको लुना लुइटेल हो, Miss Nepal Luna Luitel, Miss Nepal International Urusa Bhandari, Miss Nepal Earth Soni Ghale हो। बुझ्नुभयो नि? Miss Nepal Luna Luitel, Miss Nepal International Urusa Bhandari, Miss Nepal Earth Soni Ghale. त्यस्तै विश्वको पनि जान्नु, मिस वर्ल्ड भनेको सुचाता चुङसिरी भन्ने हो। मिस वर्ल्ड इन्टरनेसनल भन्यो भने चाहिँ केटलिना डुके हो। अनि कुरा मिस वर्ल्ड अर्थ भन्यो भने नटाली पुस्किनोभा हो है। तपाईँले खोजेर पढ्दा पनि हुन्छ, तिनजना जान्नु होला। मिस नेपाल जस्तै मिस वर्ल्ड पनि जान्नु, नेपालको पनि जान्नु, विश्वको पनि जान्नु। त्यो मिस युनिभर्स जान्नु, मिस युनिभर्स हुन् फतिमा बोच है, फतिमा बोच। 29 नम्बरको ए र डी गलत छ, बी र सी ठिक छ है साथी। के अरे बी र सी, ए र डी ठिक छ, बी र सी गलत छ। सल्यानटार धादिङ हो, मङ्गलटार काभ्रे हो। 33 नम्बरमा हेर्नु, एकल साहसिक यात्रा सोलो एडभेन्चर्स ट्राभल्सको गन्तव्य सूचीमा 2025मा नेपाल कति स्थानमा रहेको छ भनेको छ। नेपाल सातौँ हो, नेपाल सातौँमा पर्छ। 33को ए राइट, 33को डी हुन्छ ल एन्सर। सातौँमा पहिलो चाहिँ इटाली हो, बुझ्नुभयो नि, पहिलो चाहिँ इटालीमा साथीहरू। फतिमा बोच है, फतिमा बोच मिस युनिभर्स। 35 नम्बरमा हेर्नु, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ भनेको छ। हरित जलवायु कोष पर्खनु, यहाँ एउटा क्वेसन छुट्यो कि यहाँ एउटा क्वेसन छुट्यो, पर्खनु ल साथीहरू। 34 नम्बरमा हेर्नु, तलका भनाइ सम्बन्धमा विचार गरी सही अथवा गलत के हुन् छुट्याउनुहोस् भनेको छ। नेपालमा 3 तहको अदालतको व्यवस्था गरिएको छ, यो ठिक छ। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत होइन। खमा भनेको छ प्रत्येक प्रदेशमा पुनरावेदन अदालत रहने व्यवस्था छ भनेको छ। पुनरावेदन होइन, उच्च अदालत हो है, उच्च अदालत हो। 33 नम्बरको ए को ठिक छ, ख को गलत छ ल साथीहरू। 33को सातौँ है, 33को सातौँ हो, नेपाल सातौँमा पर्छ, पहिलो इटाली पर्छ जान्नु होला। 34 नम्बरको सी is right answer. हरित जलवायु कोषको मुख्यालय दक्षिण कोरियाको इन्चोन भन्नेमा छ, बुझ्नुभयो नि। दक्षिण कोरियाको इन्चोनमा हरित जलवायु कोष छ। यसको स्थापना सन् 2013मा स्थापना भएको है, 2013मा स्थापना भएको। यसको हेडक्वार्टर कहाँ छ? इन्चोन, दक्षिण कोरिया। 35 नम्बरको डी is right answer. 36 नम्बरमा विश्व दूरसञ्चार दिवस 2025को नारा के रहेको थियो भनेको छ। दूरसञ्चार दिवस जान्नु होला, सन् 1865, सन् 1865को मे 17मा है, सन् 1865को मे 17मा आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको स्थापना भएको हो। त्यही दिनको सम्झना गरेर हरेक वर्ष मे 17मा यो आइटियु दिवस मनाउने हो, बुझ्नु नि, दूरसञ्चार दिवस मनाउने हो। र 2025को यहाँ नारा सोधेको छ, gender equality in digital transformation भन्ने हो है, gender equality in digital transformation. 36 नम्बरको सी is right answer. ल क्वेसन नम्बर 37मा जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। राजा र राज्य स्थापना, कसले कहाँ राज्य स्थापना गर्यो भनेर दिएको छ यहाँ। नियरपाल, नियरपाल जान्नु, नियरपाल भनेको डोटी हो, विचित्र खान भनेको कास्की हो, भिर्गिसेन भनेको तनहुँ हो, दरबेसा भनेको गोर्खा हो है। 37 नम्बरको डीको राइट छ साथीहरू। क्वेसन नम्बर 38मा मानवाधिकारको लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय जेनेभामा छ। 38 नम्बरको ए is right answer. 39मा दिएका बनाई विचार गर्नुहोस्। नेपालमा सूचीकृत आदिवासी जनजातिको सङ्ख्या 61 रहेको छ भनेको छ, यो ठिक छ। राणा थारू 60औँ सूचीकृत आदिवासी जनजाति हो, यो ठिक छ। हुम्लु 61औँ सूचीकृत आदिवासी जनजाति हो, यो पनि ठिक छ। सबै ठिक छ। 39को बी is right answer. 40 नम्बरमा नेपालको सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज, अहिले कुनै पनि राष्ट्रिय निकुञ्ज सेनारहित छैनन्, सबै राष्ट्रिय निकुञ्जहरूमा सेनाले गर्छ है साथीहरू। यो क्वेसन मिलेन है, सेनारहित अहिले कुनै पनि छैन। 41 नम्बरमा राष्ट्र शक्तिशाली पासपोर्ट सूची 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यो हेन्ली पासपोर्टले, बुझ्नुभयो नि, हेन्ली एन्ड पार्टनर्सले यो प्रकाशित गर्ने हो। 2025मा नेपाल 101 स्थानमा थियो भने अहिले 2026को पनि आइसकेको छ। 2026मा नेपाल 96 स्थानमा छ, 96। 2026मा कति? 2025मा 101, 2026मा नेपाल 96, 96औँ स्थानमा पर्दछ। बुझ्नुभयो नि, पहिलो सिङ्गापुर हो, नेपाल 96 जान्नु, नेपाल 96 हो। नेपालको 35वटा देशमा अन अराइभल भिसा लाग्छ। ल, 41को ए हुन्छ। ल, तपाईँले 26को पनि जान्नु होला। अहिले कति नेपाल? अहिले 100, अहिले 96 हौ है, अहिले 96 भने जान्नु होला। 42 नम्बरमा जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ समूह फर्स्टमा हेर्नु, यहाँ वैज्ञानिकको नाम दिएको छ Thomas Alva Edison. Mary had a little lamb भनेको थोमस एडिसनको है, Mary had a little lamb ए को 1 हुन्छ। गुग्लिमो मार्कोनी, यिनले रेडियो वायरलेस टेलिग्राफ हो, बीको 4 हुन्छ। Albert Einstein unified field theory, यो युनिफाइड फिल्ड थ्योरी भनेको अल्बर्ट आइन्स्टाइनले 40 वर्षसम्म अध्ययन गरेको तर निष्कर्षमा पुग्न नसकेको है। यो चाहिँ कुन यो सिद्धान्त प्रमाणित भइसकेको छैन कि अध्ययन मात्र गरेको, अनुसन्धान मात्र गरेको, निष्कर्षमा टुङ्गो नलागेको है यो युनिफाइड फिल्ड थ्योरी। यही थ्योरीको अध्ययन गर्दा गर्दै आइन्स्टाइनको 1955मा मृत्यु भएको थियो। सीको 3 हुन्छ। स्टेफन हकिङको बुकको नाम हो a brief history of time, a brief history of time. डीको के हुन्छ? 2 हुन्छ। ए को 1, बीको 4, सीको 3, डीको 2। 42को एन्सर हुन्छ डी। अनि गएर 43मा क्षेत्रफलको आधारमा सानोबाट ठुलो महासागरको क्रम जान्नु। तपाईँले के जान्नु भन्दाखेरि पिएआइएसए पैसा जान्नु, पिएआइएसए पैसा जान्नु, ठुलोदेखि सानो, पिएआइएसए पैसा। पी भनेको प्यासिफिक, सबभन्दा ठुलो कुन हो? प्यासिफिक हो। त्यसपछि एटलान्टिक, त्यसपछि इन्डियन, त्यसपछि साउदर्न, साउदर्न भनेको कुमेरु, त्यसपछि आर्कटिक हो। बुझ्नुभयो नि? सबैभन्दा सानो आर्कटिक भनेको सुमेरु, त्यसपछि साउदर्न भनेको कुमेरु, त्यसपछि हिन्द, आन्ध्र, प्रशान्त, सानोदेखि ठुलो है। 43 नम्बरको डी is right answer. 44मा तलका मध्ये कुन बनाइ बेठिक छ भनेको छ हेर्नु। रेटिनोल, रेटिनोल भनेको रतन्दो, वैज्ञानिक नाम हो। रेटिनोल भनेको भिटामिन ए को वैज्ञानिक नाम हो है। भिटामिन ए को कमीले रतन्दो रोग लाग्छ, यो ठिक छ। थायमिन भनेको भिटामिन बी हो, बुझ्नुभयो नि? भिटामिन बी को वैज्ञानिक नाम हो थायमिन, त्यसको कमीले के लाग्छ? बेरी बेरी पेलेग्रा भन्ने रोग लाग्छ। क्याल्सिफेरल भनेको भिटामिन डी हो, बुझ्नुभयो नि? क्याल्सिफेरल भनेको भिटामिन डी को वैज्ञानिक नाम हो। त्यो क्याल्सिफेरलको कमीले लाग्ने रोग भनेको रिकेट्स हो, बुझ्नुभयो नि? रिकेट्स, ओस्टियोमाइलेसिस भन्ने रोग लाग्छ। यो सीको गलत छ ल। स्कर्बी भनेको भिटामिन सीको कमीले लाग्ने हो। भिटामिन सीको वैज्ञानिक नाम के हो? एस्कर्बिक एसिड हो। एस्कर्बिक एसिडको कमीले लाग्ने रोग हो स्कर्बी। सीको गलत छ, हाम्रो एन्सर सी हुन्छ। टोकोफेरल, टोकोफेरल भनेको भिटामिन ई हो, बुझ्नुभयो नि? टोकोफेरल भिटामिन ई हो। भिटामिन ई को कमीले प्रजनन क्षमतामा ह्रास आउँछ है। अनि गएर भिटामिन के को पनि जान्नु, भिटामिन के को फिलोक्विनोन हो। भिटामिन के को वैज्ञानिक नाम फिलोक्विनोन हो, जसको कमीले के हुन्छ? रक्तस्राव हुन्छ। 44को सी हुन्छ ल, नमिल्ने। 45मा सही जोडा मिलाउनुहोस् भनेको छ। राष्ट्रिय सुरक्षा परिषद धारा 266मा हुन्छ। यसमा को को रहन्छन् भनेर जान्नु। सुरक्षा परिषद धारा 266मा छ भने ठुलो ठुलो कुरा होइन। राष्ट्रिय सुरक्षा परिषदमा को को रहन्छन्, को को सदस्य रहन्छन्, को अध्यक्ष रहन्छ त्यो जान्नु। संवैधानिक परिषद पनि त्यही जान्नु। संवैधानिक परिषदमा को को सदस्य हुन्छन्, को अध्यक्ष हुन्छ त्यो। संवैधानिक सुरक्षा परिषद 266, संवैधानिक परिषद 284 हो। न्याय परिषद 153। न्याय परिषदमा को को रहन्छ, न्याय परिषदको काम के हो त्यो जान्नु। न्याय परिषदले कसको नियुक्तिको लागि सिफारिस गर्दछ त्यो पनि जान्नु। न्यायिक समिति भनेको धारा 217मा हो। स्थानीय तहमा हुन्छ न्यायिक समिति। न्यायिक समिति 3 सदस्य हुन्छ। त्यहाँ स्थानीय तहको उपाध्यक्ष अथवा उपप्रमुख, त्यसको के हुन्छ, संयोजक रहन्छ। ए को 3 हुन्छ, बी को 2 हुन्छ, सी को 4 हुन्छ, डी को 1 हुन्छ है साथीहरू। 45को डी राइट एन्सर। तपाईँले धारा मात्र घोक्ने होइन कि साथीहरू, यी समितिहरूमा, यी परिषदहरूमा को को रहन्छन् जान्नु होला, महत्त्वपूर्ण त्यो हो। 45को डी राइट एन्सर। 46मा तलका मध्ये क्याल्सियम कार्बोनेट भनेको ल्यामस्टोन हो है। क्याल्सियम कार्बोनेट भनेको चुनढुङ्गा हो क्या, चुनढुङ्गा। क्याल्सियम कार्बोनेट भनेको लाइमस्टोन। 46को सी is right answer. 47मा युएनको आधिकारिक भाषाहरू 6वटा छन्। 6वटा भाषाहरूमध्ये अन्तिम भाषा कुन र कहिलेबाट लागू भयो? अन्तिम भाषा भनेको अरबी हो, अरबिक 1973बाट लागू भएको, 1998 होइन साथीहरू। अरबिक भाषा 1973बाट हो है। अरबिक भाषा सन् 1973बाट लागू भएको, सन् 1973बाट लागू भएको, 1998 होइन है साथीहरू। English, French, Chinese, Spanish, Russian, अरबी भाषाहरू हुन्। कार्यालय सञ्चालनको लागि इङ्ग्लिस र फ्रेन्च हो। ल, क्वेसन नम्बर 48मा राष्ट्रिय जनगणना 2078 अनुसार कुन जोडा गलत छ? साधन र प्रयोग गर्ने परिवार। रेडियो 34.2 यो ठिक छ। मोबाइल फोन 73%, स्मार्ट मोबाइल 73% यो पनि ठिक छ। इन्टरनेट सुविधा पुगेको 37.8% यो पनि ठिक छ। टेलिभिजन 50.5 यो गलत हो। टेलिभिजन 49.4% बुझ्नुभयो नि, टेलिभिजन प्रयोग गर्ने 49.4%ले हो। 48को डीको गलत छ, डी is right answer. 49 नम्बरमा समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। विज्ञान दिवस असोज 1 गते मनाइने हो है। राष्ट्रिय विज्ञान दिवस असोज 1 गते, राष्ट्रिय सूचना दिवस भदौ 3 गते, राष्ट्रिय वन दिवस असार 13 गते, राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाइन्छ है। A1 B2 C3 D4 हुन्छ। 49को बी is right answer. 50 नम्बरमा कन्फरेन्स अफ पार्टिज 30 अनि कोप 30 भनेको छ, बुझ्नुभयो नि। कन्फरेन्स अफ पार्टिजको 30औँ सम्मेलन ब्राजिलमा भएको, त्यसले जोड दिएका विषयहरू कुन कुन हुन् भनेको छ। यहाँ climate finance, accountability, transparency, fossil fuel, यो यिनी नपढ्नु, यो बुझ्नुभयो नि, यो नपढ्नु। कोपको 30, कोप 30ले जोड दिएका विषयहरू के के हुन् म तपाईँलाई तिनवटा कुरा भनिदिन्छु हेर्नु। कोप 30ले पारित गरेका प्रस्तावहरू एउटा जान्नु TFFF है, TFFF, tropical forest facility forever है, ट्रपिकल फरेस्ट फेसिलिटी फन्ड भन्ने पनि हुन्छ। ट्रपिकल फरेस्ट फेसिलिटी फन्ड अथवा facility forever, tropical forest facility forever एउटा बेलेम, ब्राजिलको बेलेममा भएको नि त यो। Belem mission to 1.5 degree centigrade, Belem mission to 1.5 degree centigrade, अनि गएर global Mutirao decision, global Mutirao decision है, ग्लोबल मुटिराओ डिसिजन यो कोप 30ले पारित गरेको हो। ल आजलाई यति गरौँ, जान्नु होला है। ल साथीहरू, कोपको एकदमै महत्त्वपूर्ण हो एक्जामको लागि। 27को 1517 ल, 1517 हो। 29 मिलेको राम्रो हो, 29 मिलेको राम्रो साथी, यसमा 30 मिलेको एकदम राम्रो साथीहरू है। त आजलाई यति गरौँ, अब बाँकी हामी फेरि गरौँला साथीहरू अर्को दिन ल। सबैलाई नमस्कार, have a good day. समसामयिकको भोलि रेगुलर क्लासमा हुन्छ साथीहरू है, रेगुलर क्लासमा हुन्छ भोलि। तपाईँको तिनवटा सेट हुन्छ तपाईँको रेगुलर अब जिकेको है। ल सबैलाई नमस्कार।
Hello, namaste, namaste everyone. Good morning. टल्क्यो है आज यति धेरै। Okay, nice to see you. Let me start today's feedback है। यो क्वेसन देखिएको छ राम्रोसँग? Is it visible? हेर्नुहोस् त राम्रोसँग। हस् ल। This is today's question number 6 है त। एकचोटि मैले हजुर सरिताजी भन्नुहोस्। Let me begin from grammar है त साथीहरू।
ग्रामरबाट let me begin. Now look at this question. Question हेर्नुहोस् त 6 नम्बरको। Choose the correct word to complete the sentence. The team of researchers, despite many setbacks, blah, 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 confident about their findings. हामीसँग अप्सन्सहरू छ are, where, is, be. अब यो क्वेसन हो सब्जेक्ट भर्ब अग्रिमेन्टबाट, राइट? हामीले सब्जेक्ट अनुसारको भर्ब राख्ने। पहिलो कुरा हामीले सब्जेक्ट चिन्नु पर्यो। सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ? सिङ्गुलर सब्जेक्ट हो भने हामी सिङ्गुलर भर्ब राख्दैछौँ, प्लुरल सब्जेक्ट हो भने हामी प्लुरल भर्ब राख्दैछौँ। अब हामी यहाँ बोर्डबाट प्र्याक्टिस गरौँ है त। ल हेर्नुहोस् है, let me show you something. The team of researchers despite many setbacks, right? यहाँनिर हेर्नुहोस् त, द को पछाडि के आउँछ साथीहरू? The plus always noun comes है। यदि यो नाउन चाहिँ सब्जेक्ट बस्ने ठाउँमा छ भने that is your subject. भनेपछि हजुरको रियल सब्जेक्ट चाहिँ के हो? टिम हो। अब यो अफ रिसर्चर्स भनेको चाहिँ के हो त? डिस्पाइट मेनी सेटब्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हजुरको टिमको बारेमा अतिरिक्त जानकारी हो। रियल सब्जेक्ट भनेको चाहिँ टल्क्यो है board. Let me manage it. Again this is anyway. Okay, ल आजलाई चाहिँ कम्प्रोमाइज गर्नु होला है। I will go from slide, don't worry है। यो टिम चाहिँ हजुरको सब्जेक्ट हो, this is your real subject. अनि यो बाँकी रहेको अफ रिसर्चर्स के को टिम रहेछ? रिसर्चर्सको टिम रहेछ। यहाँ कस्तो सिचुएसन छ? मेनी सेटब्याक्स भनेपछि त्यहाँ कम्प्लेक्सिटिजहरू छ है, अप्ठ्यारो चुनौतीहरू छ, राइट? भन्न खोजेको हजुरको चाहिँ यहाँसम्म हेर्दाखेरि चाहिँ यो टिमसँग रिलेटेड यसका अतिरिक्त जानकारीहरू भए। मेन सब्जेक्ट चाहिँ टिम हो। अब टिमलाई चाहिँ के हो त भन्दाखेरि look at here, the team. A team भने पनि the team भने पनि टिम त एउटै हो। टिमभित्र धेरैजना रिसर्चर्सहरू हुनुहुन्छ यहाँनिर। अहिले हामी पनि क्लासमा यति धेरैजना छौँ, हाम्रो क्लास त एउटै हो। Are you getting it? So class त एउटै हो, क्लासभित्र धेरै स्टुडेन्ट भए पनि टिम त एउटै हो, टिमभित्र धेरैजना रिसर्चर्सहरू भए पनि। ओके, सो त्यसैले this team is a collective noun अनि यो कलेक्टिभ नाउन चाहिँ सिङ्गुलर हो है। Singular subject takes singular verb. अब हेरौँ त, आर र वेयर त प्लुरल हुने भइहाल्यो, बी हुँदैन। Correct answer is is. The team of researchers, despite many setback, is confident about their findings. So हाम्रो सब्जेक्ट थियो सिङ्गुलर अनि we put singular verb. अब जाउँ हामी सेकेन्ड क्वेसनतर्फ। 7 नम्बरको क्वेसन रहेको छ प्यारलल स्ट्रक्चर तर्फबाट है। सो प्यारलल स्ट्रक्चर अथवा भनौँ प्यारललिजमबाट। हेर्नुहोस् त, read the question first. Select the grammatically correct sentence. His goals were to save money, investing wisely and to find a new job. His goals were saving money, to invest wisely and finding a new job. Number C, his goals were to save money, to invest wisely and to find a new job. Last one, his goals were save money, invest wisely and finding a new job. First of all, let me show you something. हेर्नुहोस् त, यहाँ तल एक्जाम्पल हेर्नुहोस् त सबैजनाले है। यहाँ एक्जाम्पलमा जाउँ अनि क्वेसनमा आउँला हामी। यहाँ यो फर्स्ट एक्जाम्पलमा के छ? सी लाइक सिङ्गिङ भन्यो, सिङ्गिङमा आइएनजी लाग्यो हो। अनि बिचको भर्बमा टु डान्स भन्यो, टु प्लस भर्ब वान आयो हो। अनि लास्टमा हेर्नुहोस् त गेम्स छ है। यहाँ के छ लास्टमा? गेम्स छ, राइट? अब यहाँनिर यो सिङ्गिङ भनेको त भर्ब हो, भर्ब फोर आयो यहाँनिर, राइट? यहाँ he like singing भनेपछि यहाँ जेरन्डवाला आइरहेछ, this is noun, जेरन्डवाला नाउन है, जेरन्डवाला noun. And another is to plus verb, यो भर्ब वान आयो यहाँनिर, टु प्लस भर्ब वान, यहाँनिर गेम्स भनेको नाउन है। अब यहाँ नझुकिनुहोस् है हजुरहरू, यो सी लाइक सिङ्गिङ भने नि, सिङ्गिङ भनेको यहाँनिर आइएनजी लागेको नाउन हो है, आइएनजी लागेको नाउन, यसलाई भन्छ जेरन्ड। जेरन्ड भनेको के हो? त्यस्तो भर्ब हो जसले नाउनको ठाउँमा गएर नाउनको काम गर्छ। त्यसैले सिङ्गिङ चाहिँ के हो? नाउन। अब के बुझ्नु पर्यो? यो सिङ्गिङ पनि नाउन रहेछ, यो गेम्स पनि नाउन रहेछ, बिचको मात्रै टु प्लस भर्ब वान रहेछ। भनेपछि त यहाँ समानता भएन। प्यारलल स्ट्रक्चर अथवा प्यारलिजममा हामीले हेर्ने के हो भन्दाखेरि समानता हेर्ने हो। भर्ब छ भने भर्ब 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 हुनु पर्यो, नाउन छ भने नाउन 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 हुनु पर्यो है। अब जे छ त्यही खालको समानता हुनु पर्यो। सिङ्गिङ भनेको के रहेछ? नाउन रहेछ। गेम्स भनेको के रहेछ? नाउन रहेछ। यो गेम्स र सिङ्गिङ दुइटै नाउनमा समानता छ, तर यो बिचको भर्बले गर्दाखेरि यो यसमा ओभरअल प्यारलिजम छैन। अब के गर्ने त यसलाई भन्दाखेरि हेर्नुहोस् त, सबैलाई नाउन बनाइदिने, अब प्यारलिजम भयो। हामीले सिङ्गिङलाई जस्ताको तस्तै कपी गऱ्यौँ, गेम्सलाई पनि जस्ताको तस्तै कपी गरौँ। अब यो टु डान्सलाई चाहिँ हामीले के गरिदियौँ? डान्सिङ भनेर जेरन्डवाला नाउन बनाइदियौँ। So she like singing, dancing and games. हेर्नुहोस् त, सिङ्गिङ भनेको पनि नाउन, डान्सिङ भनेको पनि नाउन, गेम्स भनेको पनि नाउन। अब तिनैवटा नाउन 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 भनेपछि यस्तो खालको समानता चाहिन्छ। अब जाउँ हामी बोर्डबाट है। अब यहाँ बिचमा चाहिँ टल्किएको छ, I will help you, don't worry. His goals were to save money, okay, to save money भन्यो, टु प्लस भर्ब वान। फेरि इन्भेस्टिङ वाइजली भन्यो, यहाँ त भर्ब फोर आयो, यहाँ and to find a new job. हेर्नुहोस् त एकछिन यसरी हेर्नुहोस् त, टु फाइन्ड, यहाँ टु प्लस भर्ब वान, यहाँ टु प्लस भर्ब वान, यहाँ टु प्लस भर्ब वान टाइपको स्ट्रक्चर छैन, त्यसैले this is wrong, this option is wrong. Number बीमा जाउँ। His goals were saving money, okay, यहाँनिर सेभिङ मनी छ, यहाँ to invest wisely and finding a new job छ। यो सेभिङ मनी र फाइन्डिङ अ न्यू जबमा चाहिँ प्यारलिजम छ, समानता छ, यो बिचकोले गर्दा भएन। नम्बर सीमा जाउँ। His goals were to save money, to plus verb one. हेर्नुहोस्, to invest wisely, to plus verb one, and to find a new job, to plus verb one. हेर्नुहोस् त, सो the correct answer के रहेछ? Number C. यहाँ पनि टु प्लस भर्ब वान, यहाँ पनि टु प्लस भर्ब वान, यहाँ पनि टु प्लस भर्ब वान, अर्थात् यहाँनिर सेम छ, सेम। ओके, जहाँ सेम हुन्छ सबै कुरा स्ट्रक्चर, त्यही चाहिँ प्यारलिजम हो। अब नम्बर डी किन बिग्रियो त? हाम्रो करेक्ट आन्सर सेभेनको त सी रहेछ। नम्बर डी किन बिग्रियो? His goals were, okay, हेर्नुहोस् त, वेयरको पछाडि भर्ब आइएनजी आउनुपर्छ। एनिवे त्यो स्ट्रक्चरलाई छोडौँ। Save money, invest wisely and finding, यहाँनिर फाइन्डिङ भन्यो, यहाँ भर्ब वान छ, यहाँ भर्ब वान छ, यहाँनिर हेर्नुहोस् त फाइन्डिङ भन्यो, यहाँनिर अर्को आइएनजी पनि लागेन। So this is totally structure पनि रङ, समानता त झन् छँदै छैन। यसरी हामीले प्यारलिजमबाट आएको क्वेसनलाई सेम स्ट्रक्चर खोज्ने, नाउन छ भने नाउन नाउन नाउन, जेरन्ड छ भने ओके what ever, समान खोज्ने है त। So have you understood? सायद I hope you have understood well. Now let's go towards another question. 7 नम्बरको हो, option number C is the correct one. Now okay, 8 नम्बरमा जाउँ। अ ग्रेट मेनी डेमोन्स्ट्रेटर्स है, अ ग्रेट मेनी डेमोन्स्ट्रेटर्स। हजुरले यहाँनिर के देख्नुभयो? अ ग्रेट मेनी देख्नुभयो। जहाँ जहाँ अ ग्रेट मेनी आउँछ है, जहाँ जहाँ अ ग्रेट मेनी आउँछ, look at here, a great many, this is a phrase. यो अ ग्रेट मेनी सधैँ सँगै आउँछ, हजुरले नझुकिनु होला। यो पछाडिको डेमोन्स्ट्रेटरलाई हेर्ने होइन, हजुरले हेर्ने भनेको अ ग्रेट मेनीलाई। अ ग्रेट मेनी आउने बित्तिकै आँखा चिम्लेर प्लुरल लगाउने है साथीहरू। के हुन्छ अरे? A great many, a great many is always plural, right? अब हेर्नुहोस् पछाडि भर्ब थ्री छ है, पछाडि भर्ब थ्री छ। अब यहाँनिर अ ग्रेट मेनी भनेको के रहेछ? प्लुरल रहेछ। Plural subject takes plural verb. अब यहाँ प्लुरल के के छ? Has singular, is singular. Plural हामीसँग ह्याभ छ, आर छ। अब आर अरेस्टेड हुन्छ कि a great many demonstrators have arrested हुन्छ? हेर्नुहोस् त के चाहिँ अरेस्टेड हुन्छ होला? A great many demonstrators, right? ल हेर्नुहोस् है, a great many demonstrators are arrested. फेरि डेमोन्स्ट्रेटरहरूले चाहिँ समात्यो, हजुर ह्याभतिर जानुभयो भने ग्रेट मेनी डेमोन्स्ट्रेटर्स, प्रदर्शनकारीहरूले समात्यो भन्ने हुन्छ। के समात्यो? प्रदर्शनकारीहरूले के समात्न उनीहरूलाई अलाउ नै छैन भन्न खोजेको चाहिँ प्रदर्शनकारीहरूलाई समातियो भन्न खोजेको हो। यो क्वेसन चाहिँ के हो? This question is in passive sentence. So a great many demonstrators are arrested. Okay, is am are plus verb three, प्लुरलले are Leo, plus पछाडि आयो भर्ब थ्री। त्यसैले एक्टिभ सेन्टेन्स थियो भने हजुर जाने ह्याभमा, प्यासिभ सेन्टेन्स हो भनेपछि हजुर जाने आरमा है त। A great many demonstrators are arrested by somebody else हुन सक्छ। Okay, now let me share another question. A great many demonstrators have arrested somebody. को त अरेस्टेड हुने मान्छे को हो त नि? त्यो त कमन सेन्स लगाउँदा पनि मिलेन नि त। A great many demonstrators are arrested by somebody else. He normally travels or blah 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 a bus to Ilam. He normally travels dash blah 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 to. अब यो प्रेपोजिसन भेहिकलको लागि प्रेपोजिसन आएको छ, यहाँनिर आउँ है। भेहिकलको लागि प्रेपोजिसन बोर्ड टल्किएको छ हजुर। अब म अलिकति भेहिकलमा लगेँ है यहाँ हजुरलाई। जब कुनै पनि भेहिकल एक्लै आउँछ साथीहरू, थोरै भेहिकलको चर्चा गरौँ है। कुनै पनि भेहिकल एक्लै आउँछ, हेर्नुहोस् त, मैले इक्जाम्पलमा यहाँ बस एक्लै लेखेको छु, कार एक्लै लेखेको छु, ट्रेन छ, ट्याक्सी छ। जब भेहिकल एक्लै आउँछ सबैमा बाई लगाउने, by bus, by car, by train, by taxi. जब भेहिकलले आर्टिकल बोकेर आउँछ, हेर्नुहोस् त, यो बसले के बोकेर आयो यहाँनिर? अ बोकेर आयो, अ बस छ नि, अ हुनसक्छ, the bus हुनसक्छ, राइट? यदि भेहिकलले चाहिँ आर्टिकल बोकेर आएको छ भने हजुरले त्यो भेहिकल प्राइभेट हो कि पब्लिक हो भनेर छुट्याउने। बस भनेको जेनरली हामी पब्लिक पर्पसको लागि प्रयोग गरिन्छ। बस भनेको के हो? पब्लिक भेहिकल हो। पब्लिक भेहिकलमा के प्रयोग गर्ने? Okay, on. Public vehicle यदि आर्टिकलसँग आएको छ भने अन है। भनेपछि हेर्नुहोस् त, he normally travels भन्यो, blah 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 a bus भन्यो, बसको अगाडि आर्टिकल छ, आर्टिकल आउने बित्तिकै यो बस प्राइभेट हो कि पब्लिक हो छुट्याउने। यो बस त पब्लिक हो होइन। जेनरली एभरेजमा बसलाई कसै कसै त प्राइभेट नै हुन्छ नि म्याम भन्नुहुन्छ, कसै कसैको हुन्छ, सबैको हुँदैन। त्यसैले एभरेजमा बस चाहिँ के हो? It is use for professional use अथवा पब्लिक पर्पसका लागि प्रयोग गरिन्छ। त्यसैले बस भनेपछि on a bus, on a bus है। अब यहाँ हेर्नुहोस् त, मैले अ ट्रेन बनाइदिएँ, on a train, a taxi बनाइदिएँ, on a. अब ट्याक्सीमा अलिकति फरक छ। ट्याक्सी भनेको चाहिँ के हो? जब यो प्राइभेट हो कि पब्लिक हो छुट्याउनु पर्छ भनेको छु नि मैले, होइन? कुनै पनि भेहिकल, ट्याक्सी भनेको प्राइभेट भेहिकलमा कन्सिडर गरिन्छ है। हुन त पब्लिक पर्पसलाई नै युज गरिन्छ, तर साना भेहिकलहरूलाई जस्तै कार, ट्याक्सीलाई चाहिँ हामी प्राइभेट भेहिकल कन्सिडर गरिन्छ। यदि प्राइभेट भेहिकलसँग आर्टिकल आएछ भने इन लगाउने, पब्लिक भेहिकलमा आर्टिकल आएछ भने अन लगाउने है त। त्यसैले अन the bus भयो भने अन the train है, अनि in the taxi, in a taxi. अब यो भेग लाग्यो मलाई, यो कन्सेप्ट भेग लाग्यो भन्नुहुन्छ भने जुन भेहिकलभित्र आनन्दले हजुर हिँड्न सक्नुहुन्छ त्यसमा अन लगाइदिनुहोस्। सुन्नुहोस् है, जुन भेहिकलभित्र हजुर आनन्दसँग हिँड्न सक्नुहुन्छ त्यसमा अन लगाइदिनुहोस्, तर आर्टिकलसँग आउँदा हो नि, फेरि एक्लै आउँदा त बाई लाग्छ है। अनि जुन भेहिकलभित्र हजुर यसरी निहुरेर भित्र छिर्नुपर्छ त्यसमा इन लगाइदिनुहोस्, तर त्यो भेहिकल आर्टिकलसँग आएको हुनुपर्छ। त्यसैले जसरी सोच्नुहुन्छ त्यसरी है। एक्लै भेहिकल आएका छन् भने चार पाङ्ग्रे, फेरि दुई पाङ्ग्रे भेहिकल एक्लै आउँदाखेरि जहिले पनि के हुन्छ, एक्लै आओस् अथवा साथी बोकेर आओस्, दुई पाङ्ग्रे भेहिकल जस्तै टु व्हिलर भनेको बाइक, मोटर बाइक हुनसक्छ, स्कुटर हुनसक्छ, बाइसाइकल हुनसक्छ, यिनीहरूको अगाडि अल टाइम अन। यो चाहिँ एक्सेप्सन हो। टु व्हिलरमा चाहे आर्टिकलसँग आओस् चाहे एक्लै आओस् सधैँ अन। अनि फोर व्हिलरमा प्राइभेट भेहिकल हो भने आर्टिकलसँग आउँदा इन, पब्लिक भेहिकल हो भने आर्टिकलसँग आउँदा अन। अथवा यो चाहिँ गाह्रो लाग्यो भने भित्र आनन्दले हिँड्न मिल्छ भने अन, भित्र निहुरेर छिर्नुपर्छ भने इन है त। So the correct answer is on. बाइकमा अन हुन्छ है रमेशजी, बाइकमा अन, टु व्हिलरमा सधैँ अन। ल ल, You must fill dash this application form completely. अब यो फिलमा पनि धेरैवटा भेग छ। यो फिल पनि राम्रोसँग अध्ययन गरौँ है। हजुरहरूसँग टाइम छ कि छैन? म चाहिँ एन्सर भन्ने भन्दा पनि सबै सिकाइदियो भन्ने लाग्छ मलाई। सो यहाँनिर हेर्नुहोस् त, मैले थोरै केही कुरा लिएर आएको छु है त। जस्तो यहाँनिर मैले सर्फेसियल लेखेको छु, घरमा अध्ययन गर्नुहोला। यहाँ पछाडि चाहिँ एक्जाम्पल सहित लिएर आएको छु। जस्तो फिल आउट भन्न पर्यो भने डकुमेन्टको केसमा, पेपरको केसमा फिलसँग ओके आउट लगाउने है। फिलसँग आउट लगाउने कुनको केसमा भन्नुहोस् त? डकुमेन्टको केसमा। हेर्नुहोस्, मैले यहाँ के भनेको छु, we use fill out when we are talking about a paper or document. अब हाम्रो क्वेसनले के को कुरा गरिरहेछ? You must fill blah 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 this application form completely भन्यो, राइट? हो, कम्प्लिटली भन्यो। यो के हो? पेपर अर डकुमेन्ट हो। यस्तोमा फिल आउट है त, फिल आउट। अब अर्को छ हेर्नुहोस् त, फिल अप कहाँ लाग्छ? फिलले अप पनि लिन्छ, तर कहाँ लाग्छ भन्दाखेरि when we talk about है, फिल अप चाहिँ when we are talking about container, कन्टेनरहरू जस्तो कपमा चिया हाल्नु पर्यो, पानी राख्नु पर्यो, बकेट बाल्टीमा केही कुरा भर्नु पर्यो होइन, कारमा ग्यासहरू अथवा पेट्रोलहरू हाल्नु पर्यो, कुनै पनि कन्टेनर फिलअप गर्नु छ भने, फिल गर्नु छ भने चाहिँ अप लगाउने container. Okay, look at here all those examples हेर्नुहोस् है। त्यस्तै गरेर एक्जाम्पल हेर्नुहोस् त, don't forget to fill up your water bottle before science class. Water bottle, okay, bottle त it's like a container, small container, right? So bottle यस्तो खालको आयो भने चाहिँ हजुरले फिलअप गर्ने। Dad needs to fill up the car with gas है। माथि फिल आउटमा हेर्नुहोस् त, please fill out your worksheet before you go home. Worksheet, fill out. Worksheet is a paper, it is a documentation, or let's say document. If you want to join the football club, fill out this form, right? Fill out, okay, you have to fill overall entire पुरै भर्नु पर्यो के, पुरै भर्नु पर्यो, not small specific place होइन, पुरै भर्नु पर्यो। फिल आउट पेपरको केसमा यदि पुरै भर्नु छ भने तपाईँ जाने फिल आउटमा, अनि फिल अप भनेको कन्टेनरमा। त्यस्तै फिल विथ केमा त इन्ग्रिडियन्ट्स, केही सामग्रीहरू, सब्सट्यान्सहरू भर्नु पर्यो भने फिल विथ। जस्तै the teacher filled the bag with candies. हेर्नुहोस् त, ब्यागमा टिचरले के फिल गर्नुभयो? क्यान्डिज। क्यान्डिजलाई के भन्ने? सामग्री हो कि होइन? यस, क्यान्डिज के हो? सामग्री हो। Fill the box with your old toys है। यो बक्समा चाहिँ फिल र विथ चाहिँ सँगै आउँदैन, अलिकति पर हुन्छ। फिलसँग एउटा सब्जेक्ट आउनुपर्छ अनि पछाडिपट्टि आउने हो विथ। फिलले पनि विथ चाहिँ लिन्छ, यसरी लिन्छ है। सो फिलसँग इन पनि लगाउनु पर्छ। जस्तै please fill in the missing word in this sentence भन्यो, the cat is sitting भन्यो। हेर्नुहोस् त, यति थोरै थोरै फिलअप गर्नु छ, सानो स्पेस फिल गर्नु छ भने चाहिँ फिल इन भन्ने। फिल इन the blanks भनेर आउँछ नि एक्जाममा। फिल इन the blanks भनेको जस्तो ग्रामरको क्वेसन सब्जेक्टिभ आएछ भने फिल इन गर्ने हो, थोरै एउटा न लेख्ने हो हामीले त्यहाँ, त्यो चाहिँ इन। पुरै होल गर्नु पर्यो भने चाहिँ फिल आउट। ओके, सो लिक्विडहरू यस्तै ग्यास जन्ने कुराहरू केही भित्र कन्टेनरभित्र राख्नु पर्यो भने फिल अप, राइट? सो यसरी चाहिँ हजुरले बुझ्नु पर्यो। You must fill out this application form completely. यो कम्प्लिटली भन्ने शब्द क्लु हो है हजुरलाई, थोरै भनेको छैन नि। Completely is a big, यो के हो? एकदम बिग क्लु हो हजुरको लागि। कम्प्लिट सुरुदेखि अन्त्यसम्म भर्नुपर्छ, फारम भर्नुपर्छ भने त्यो फिल आउट हो है, थोरै भर्नुपर्छ भने फिल इन हो। त्यसैले यो have you understood this one? Okay, fill इनसँग एकदमै धेरै चाहिँ भनौँ न अलिक कन्फ्युजन छ। Have you understood? राम्रोसँग अध्ययन गर्नु होला। ओके, ल म अर्कोमा गएँ है। Thank you, thank you हजुर। ल जाउँ 11मा जाउँ अब। Identify the correct reported speech. He asked her, are you coming with us? Very easy question, right? अब हिको ही नै हुने भयो, सब्जेक्टलाई त हामीले चेन्ज गर्नै मिलेन। आस्क्ड अलरेडी आस्क्ड नै छ। जहाँ जहाँ क्वेसन मार्क आउँछ, क्वेसन मार्क आउँदाखेरि भन्यो भन्न पाइँदैन, सोध्यो भन्नुपर्छ। सोध्यो भनेको के हो? आस्क्ड हो। अब माथि नै अलरेडी रिपोर्टेड स्पिचको माथि रिपोर्टिङ भर्बमै आस्क्ड लेखाएको छ भने त्यसलाई जस्ताको तस्तै कपी गर्ने, चेन्ज गर्नै परेन। अब यहाँ अब्जेक्ट भनेको हर हो है। अब्जेक्ट भनेको के हो? हर। ही भनेको सब्जेक्ट, अब्जेक्ट भनेको हर। यसलाई हामीले केही काम गरेनौँ, जस्ताको तस्तै सार्यौँ। अब यो के हो? Are you coming with us? हेर्नुहोस् है, जुन क्वेसन यस नो क्वेसन, जुन क्वेसन चाहिँ एक्जुलरी भर्बबाट स्टार्ट हुन्छ त्यो हो यस नो क्वेसन। अथवा यो भन्न मलाई आएन भन्नुहुन्छ भने जहाँ डब्लुएच लाग्दैन, जुन क्वेसनमा डब्लुएच वर्ड युज हुँदैन त्यो हो यस नो क्वेसन, राइट? यहाँ डब्लुएच छैन भनेपछि यो हो यस नो क्वेसन। यस नो क्वेसनको कन्जङ्सन दुईटा, कि इफ कि वेदर। यहाँनिर इफ छ, हामीले इफ राख्यौँ। अब मेन स्ट्रेस भनेको योभन्दा पछाडि हो हाम्रो विद्यार्थी साथीहरूलाई। हजुर एसबिओ प्याटर्नमा जाने। एसबिओ भनेको subject plus verb plus object। अब माथि हेर्नुहोस् त, are you coming with असमा चाहिँ हजुरको चाहिँ प्रनाउन कहाँ छ? एउटा यु भनेको सब्जेक्ट प्रनाउन हो, अस भनेको अब्जेक्ट प्रनाउन हो है। यति कुरा जान्नु पर्यो। फेरि हामीलाई चाहिएको सब्जेक्ट प्रनाउन, सब्जेक्ट प्रनाउनलाई चाहिँ हामीले सब्जेक्ट बनाउनु पर्यो। अब यु भनेको त प्रनाउन हो, रिपोर्टेड स्पिचमा त प्रनाउनलाई चेन्ज गर्नुपर्छ। यु भनेको second person pronoun, second person pronoun changes according to the object। अब्जेक्टमा हर छ, हरको चेन्जेस हुन्छ सीमा। हामीले सब्जेक्ट लिएर आयौँ है साथी। अब हाम्रो पालो के हो? अब हाम्रो पालो हो भर्बको। अब भर्बतिर जाउँ हामी। अब आर छ, प्रेजेन्ट छ भने पास्टमा लानुपर्छ है साथीहरू। कस्तो केसमा? यदि अगाडिको रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ भने। यहाँ अगाडिको रिपोर्टिङ भर्ब एएसकेइडी आस्क्ड छ, पास्ट टेन्समा छ भनेपछि पछाडि प्रेजेन्ट छ भने पास्ट, पास्ट छ भने पास्ट पर्फेक्ट। हाम्रो क्वेसन प्रेजेन्टमा छ, अब हामीले लानु पर्यो पास्टमा। अब पास्टमा लाँदा त आरको त वेयर हुने हो, तर हाम्रो सब्जेक्ट त सी छ, सीले त वेयर लिँदैन। के बनाउनु पर्यो? वाज बनाउनु पर्यो। अरू जस्ताको तस्तै कमिङ विथ, ओके, अस भनेको हेर्नुहोस् त एकजना इन्क्लुड गरेको होइन, अस भनेको धेरैजनालाई इन्क्लुड गरेको हो। मी एकजना भएको भए मी हुन्थ्यो, अस भनेपछि धेरैजना, धेरैजनालाई देले इन्क्लुड गर्छ। देखो अब्जेक्ट प्रनाउन भनेको देम हुन्छ, त्यसैले देममा चेन्ज भयो। So correct option is he asked her if she was coming with them। हामीले एउटा काम गरेको भनेको कन्जङ्सन राख्यौँ, एउटा प्रनाउन युलाई चेन्ज गरेर सी बनायौँ, अर्को भर्बलाई चेन्ज गरेर वाज बनायौँ, अनि असलाई चेन्ज गरेर देम बनायौँ। ओन्ली this much है त। यस, बुझ्नुभयो होला। क्वेसन नम्बर 11को question number option number C। Fill in the blank. Fill in the blank. Blah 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 X-rays are expensive nowadays। अब यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। यहाँनिर हजुरले के बुझ्नुपर्छ भन्दाखेरि जेनरल युज अफ सेन्स र स्पेसिफिक युज अफ सेन्स एकदम राम्रोसँग बुझ्नुपर्छ। ल, जो साथीहरूले क्लास लिनु भएको छैन अथवा धेरै पहिला लिनु भएको थियो, बिर्सिसक्नुभयो भने ध्यान दिएर सुन्नु होला। X-rays are expensive nowadays भनेको आजभोलि यो एक्सरे एकदमै महँगो भएको छ अरे है। अनि यो फ्याक्ट हो, यो नेपालमा मात्रै होइन, यो समग्र विश्वमै एक्सरे के भइरहेछ, यो एक्सरे भनेको एकदमै यो मेडिकल एकदमै एक्सपेन्सिभ ट्रिटमेन्ट भयो, एक्सपेन्सिभ भइरहेछ भनेपछि यो समग्र मैले नेपालको कुरा मात्रै गरे होइन, यो भनेको ओभरअल यो इन्टायर वर्ल्डको कुरा गरेको हो। त्यसैले यो जेनरल सेन्समा प्रयोग भएको छ है, जेनरल सेन्समा प्रयोग भएको छ। अर्को कुरा मैले भने साथीहरू, ए र एन किन लाग्दैन यसमा? एक्सरेज भनेको छ, एक्सरेहरू भनेको छ, एक्सरे भनेको होइन, एक्सरेहरू भनेको छ। अ एक्सरे एकछिनलाई, अ भनेको के हो? एउटा। एन भनेको के हो? एउटा। एउटा भन्ने चिज त पछाडि प्लुरलमा त लाग्दैन। बल्स भनेको छ भने अ बल्स त हुँदैन, क्याट्स भनेको छ भने अ क्याट्स त हुँदैन। भनेपछि ए र एन त दुइटै लागेन। किन लागेन भन्दा पछाडिपट्टि के छ? प्लुरल छ। एउटा कन्सेप्ट। अब दको कुरा के हो त भन्दा द भनेको नेपालीमा त्यो भनेको, नेपालीमा के हो? त्यो भनेको, दिस भनेको, द्याट भनेको हो द भनेको। हामीलाई दिस भन्ने बित्तिकै चाहिँ दिमागमा छिर्छ, दिस भन्यो भने कस्तो क्ल्यारिटी आउँछ, द्याट भन्यो भने पनि क्ल्यारिटी आउँछ। तर द भन्दा हामी त्यति दिस र द्याट बुझे जतिको बुझ्दैनौँ। This the भनेको पनि तोक्नु हो है। यहाँनिर चाहिँ तोकिएको अवस्था छैन। यहाँनिर के छ? ओभरअल एक्सरे कति महँगो भएको छ है भने त यो त हो नि त, यो त फ्याक्ट हो, यो त ओभरअल देशकै कुरा, समग्र विश्वको कुरा गरे यो एक्सरेको बारेमा। जुन कुराले समग्रको कुरा, धेरैको कुरा गरेछ, सबैलाई समेटेछ भने त्यो हो जेनरल सेन्स। जेनरल सेन्समा कहिल्यै पनि द लाग्दैन। अब द कस्तो केसमा लाग्छ म इक्जाम्पल देखाउँछु है त। हेर्नुहोस्, एउटा इक्जाम्पल छ यहाँ। ल, मैले यो जेनरल युजमा X-rays are used to look at bones होइन, एक्सरेजहरू के को लागि प्रयोग गरिन्छ? Are used to look at bones होइन, हड्डीमा हेर्नको लागि, हड्डीको अध्ययन गर्नको लागि एक्सरे प्रयोग चाहिँ युज गरिन्छ भन्यो। यो त जहाँ पनि हो नि, थ्रु आउट the world, संसारैभरि यही हो। त्यहाँ अमेरिकाको डक्टरले पनि एक्सरे बोनमा के भइरहेछ भनेर हेर्ने हो, नेपालकोले पनि हेर्ने हो, पूर्व पश्चिम उत्तर दक्षिण सबैले यही हेर्ने हो। भनेपछि समग्र एक्सरेको कुरा गर्यो, त्यसैले नो आर्टिकल। ए र एन त लाग्ने कुरै भएन, द पनि लागेन, समग्रको कुरा गर्दा नो आर्टिकल। अब यहाँ हेर्नुहोस्, द लागेको छ। The X-ray of the broken leg is on the wall भन्यो। अब यहाँनिर एउटा कुराको मात्रै एक्सरेको कुरा गरेको छ। हेर्नुहोस् त, के को एक्सरे? ब्रोकन लेग है, भाँचिएको खुट्टा, खुट्टा भाँचिएको छ भनेपछि भाँचिएको खुट्टाको एक्सरे चाहिँ कहाँनिर छ? वालमा छ भन्यो। कहाँ छ अरे? वालमा छ। अब मैले समग्र विश्वको एक्सरेको कुरा गरेँ कि एउटा एक्सरेको कुरा गरेँ भन्नुहोस् त? एउटा पर्टिकुलर, एउटा निश्चित कुनै एउटा सीमित एउटा एक्सरेको कुरा गरेँ भनेपछि जहाँ एउटाको कुरा गरिन्छ, निश्चितको कुरा गरिन्छ, त्यहाँ लगाउने द। जहाँ ओभरअल कुरा गरिन्छ त्यहाँ नलगाउने द। जस्तै वाटर is important भने वाटर त थ्रु आउट the world, संसारैभरि इम्पोर्टेन्ट हो त, वाटरको अगाडि आर्टिकल नलगाउने। तर द, अब मैले भने वाटर अफ my बोतल, मेरो बोतलको पानी is pure भने मैले भने अब मैले मेरो बोतलको पानीको कुरा गरेँ, निश्चित एक ठाउँको पानीको कुरा गरेँ। अब यसको अगाडि मैले के भन्छु? The water of my bottle is pure. यसरी कुन चाहिँ जेनरल सेन्स हो र कुन चाहिँ स्पेसिफिक सेन्स हो हजुरले बुझ्ने है साथीहरू। ल ठिक छ, यो जेनरल सेन्स र यो मजाले बुझ्नुभयो भने एकचोटि थम्सअप गट्ट टट टट बजाइदिनुहोस् त। मलाई हजुरहरूले बुझ्नुभयो कि भएन राम्रोसँग थाहा पाउनु पर्यो। Thank you so much, thank you हजुर, thank you, thank you so much है। अब जेनरल र specific, thank you so much, oh my goodness, so nice to see you. ल है, अब त्यही भएर मैले मेरो फिडब्याक लामो हुनुको कारण यही हो है साथीहरू, म आन्सर भनेर भागिहाल्दिनँ, आन्सर पढाउने पनि हो मजाले। त्यस्तो केसमा के भन्नुभएको छ? ल मैले सेयर गरेँ, thank you so much हजुर। हामी अगाडि पनि जाउँ, अब 2 13मा जाउँ। 13मा tick the correct alternatives. There is a little water in the glass. साथीहरू जहिले पनि हामीले के बुझ्नुपर्छ भने यो झुकिने क्वेसन नै हो। हिजो पनि क्लासमा दुई तिनजना साथीहरूले म झुकिएँ भन्नुभएको थियो है। लिटल भनेको समग्रमा हाम्रो बुझाइ कम के छ भन्दाखेरि हाम्रो नेपाली बुझाइ र इङ्ग्लिस बुझाइ पुरै भर्सेस छ के। नेपाली बुझाइ भर्सेस इङ्ग्लिस बुझाइ छ। लिटल भनेको थोरै भन्ने बुझ्छौँ हामीले है, फ्यु भनेको पनि थोरै भन्ने बुझ्छौँ। तर ट्याग क्वेसनमा चाहिँ यो नट आए बराबर हो के। लिटल आएको भनेको लगभग नट आए बराबर हो ट्याग क्वेसनको केसमा। फ्यु आयो भनेको लगभग नट आए बराबर हो। भनेपछि मेन्टली के प्रिपेयर हुने भने लिटल एक्लै आछ भने त्यो नट आएको हो भन्ने बुझ्ने, एनओटी not हो भनेर बुझ्ने। एफइडब्लु फ्यु एक्लै आछ भने त्यो एफइडब्लु फ्यु भनेको नट आएको हो भनेर बुझ्ने। जहाँ एफइडब्लु फ्यु र एलआइटिटिएलई लिटल आउँछ त्यसले होल स्टेटमेन्टलाई नेगेटिभ बनाइदिन्छ। लिटल फ्यु आउँदाखेरि नेगेटिभ क्वेसन ट्याग अब हामीले बनाउन पाइँदैन, पोजिटिभ क्वेसन ट्याग बनाउने। भन्नुको मतलब लिटल र फ्यु दुइटै के रहेछ? नेगेटिभ रहेछ। तर फेरि प्याराडक्स के छ भन्दा, अचम्म के छ भन्दा त्यही लिटलमा अ लाग्यो भने पोजिटिभ अरे, त्यही फ्युमा अ लाग्यो भने पोजिटिभ, भनेपछि होल स्टेटमेन्ट पोजिटिभ छ। यहाँनिर हेर्नुहोस् त, there is a little water in the glass भनेपछि यहाँ नट लागेको छैन, this whole statement is positive. अब क्वेसन ट्याग बनाउनु पर्यो नेगेटिभ। अब हेर्नुहोस् त, इजी के छ हाम्रो? इज भन्ने एक्जिलरी भर्ब छ। एक्जिलरी भर्ब आउँदा त केही स्ट्रेस छैन, एक्जिलरी भर्बलाई लगेर थपक्क उता राखिदिनुहोस्, इजको इजै बनाउने है त। अब यहाँनिर नट थप्ने कि नथप्ने? नट थप्ने, किनकि यो स्टेटमेन्ट पोजिटिभ छ। अ लिटल आउँदा स्टेटमेन्ट पोजिटिभ हुन्छ, त्यसैले हामीले नट पनि थप्यौँ। अब दियर सब्जेक्टको ठाउँमा दियर आछ भने चाहिँ दियर नै राख्नुपर्छ है। सब्जेक्टको ठाउँमा दियर आछ भने प्रोनाउन दियर नै राख्नुपर्छ। Isn't there is the correct answer, so option number D is correct answer. फेरि पनि एकचोटि भने, अ लिटल भनेको पोजिटिभ, लिटल भनेको लिटल एक्लै आउँदा negative, a little positive, few एक्लै आउँदा नेगेटिभ, अ फ्यु पोजिटिभ है त। ल केही गाह्रो भयो भने फेरि सोध्नु होला। Now let's go towards okay vocabulary section. Vocabulary सेक्सनमा one who is new to a profession or activity. ल आज सपोज म नयाँ अफिस जोइन गरेँ, त्यो अफिसको लागि मेरो आज पहिलो दिन हो, अथवा म यो मेरो काम गराएको चाहिँ यो मेरो पहिलो महिना, दोस्रो महिना चल्दैछ भनेपछि म त्यो अफिसको लागि के हो त? त्यो अफिसको लागि म एकदमै के हो? नोभाइस हो। I am the beginner, right? So यहाँनिर one who is new to a profession or activity, यस्तो मान्छेलाई भन्छ नोभाइस। भेटरन भनेको त एकदमै भेरी एक्सपिरियन्स्ड पर्सन, एक्सपर्टै हो, होइन, अनुभवी। एक्सपर्ट भनेको विशेषज्ञ, राइट? नोभाइस भनेको बिगिनर, मेन्टर भनेको टिचर अर गाइड। सो हाम्रो क्वेसन थियो, one who is new to a profession or activity is novice. The opposite meaning of noxious. The opposite meaning of noxious भने खास नक्ससको अर्थ हो हार्मफुल अर पोइजनस। अब यसको त पोजिटिभ वर्ड आउने भयो साथीहरू, पोजिटिभ वर्ड हेरौँ त। ओके, ट्रु भनेको रियल, करेक्ट भयो, सत्य भयो। फ्यासिमाइल भनेको एक्ज्याक्ट कपी, यो त डुप्लिकेट भयो, होइन? अनि ओरिजिनल भनेको फर्स्ट, not copied. यहाँनिर छ हार्मलेस, राइट? सो हार्मलेस भनेको चाहिँ हार्मफुलको opposite, harmless is the correct. The opposite meaning of noxious is harmless, so option number C. 15 को अप्सन नम्बर सी। नम्बर 16 मा जाउँ। The word solicitude. Okay, the word solicitude nearly means, यो भनेको केयर हो, care or concern for someone or something. कोही प्रति, कुनै वस्तुप्रति अथवा कोही मान्छेप्रति राखिने चासो अथवा केयरिङको भावनालाई चाहिँ के हो त भन्छ? सोलिसिट्युड। अब यसमा चाहिँ हामीलाई चाहियो यसको meaning. So care is the correct synonym of solicitude. Unconcern भनेको त वास्तै नगर्ने, just opposite. Unconcern means is indifferent, no emotions at all. साइडमा मान्छे रोइरहेछ, हजुरले वास्तै गरिरहनु भएको छैन भने you are totally unconcern, right? Separation भनेको डिभिजन, अब त्यहाँ डिपार्चर छ, छुट्टिनुलाई भन्यो। सर्डिड भनेको चाहिँ डर्टी अथवा इमोरल। सो सोलिसिट्युड भनेको के रहेछ? केयर रहेछ, अपोजिट चाहिँ है। Now, what is the most appropriate synonym for meticulous? Meticulous, okay, meticulous को चाहिँ appropriate synonym चाहियो thorough. The okay, exact synonym of meticulous is thorough. Thorough भनेको एकदम ध्यानपूर्वक, बिग्रिन्छ कि भनेर धेरै चासो राखेर, होइन, एकदम केयरफुल भएर कुनै काम गरिन्छ भने you are being meticulous while you are doing or performing your action भनेको मेटिक्युलस। हामी सबै मेटिक्युलस हुनुपर्छ। लोकसेवाको एक्जाम दिने बेलामा पनि you have to look all those questions thoroughly, एकदम राम्रोसँग वाइज भएर, होइन? So the synonym is number D. Number 17 को मेटिक्युलसको सिनोनिम भनेको thorough. We should dash ourselves to the changing circumstances, होइन? सिचुएसनहरू चेन्ज भइरहेछ, परिस्थितिहरू बदलिरहन्छन्, तर बदलिँदो परिस्थितिसँग पनि हामीले आफूलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। एडजस्ट भनेको कुन चाहिँ हो त? Adapt. Okay, ADAPT, adapt. Adapt भनेको समय सापेक्ष आफूलाई एडजस्ट गर्नु। Okay, so yes, to adjust or change to fit. We should adapt ourselves to the changing circumstances. अब यहाँनिर अडप्ट भनेको दुईटा कुरामा, एउटा बच्चा अडप्ट भन्ने हुन्छ, एउटा आइडिया मेथोडोलोजी अडप्ट भन्ने, यो दुईटा केसमा मात्रै अडप्ट प्रयोग गर्न पाइन्छ। एडेप्ट भनेको चाहिँ के हो? भेरी स्किल, एक्सपर्ट हुनु हो, भेरी स्किल, एक्सपर्ट हुनु हो। अब एक्सेप्ट भनेको चाहिँ स्वीकार गर्नु, राइट? सो यहाँ 18 नम्बरमा यो क्वेसन थियो होमोनिमबाट, so adapt is the correct answer. Tick the right alternative. She gets along with her friends well. What is the meaning of gets along? So enjoy the company. She is enjoying the company, okay? Or let's say she enjoys the company. साथीहरूको फ्रेन्डसिप, होइन, साथीहरूसँग चाहिँ रमाउनु, साथीहरूसँग कोप अप गर्न सक्नु भनेको के हो? गेटिङ अलोङ हो। So she gets along with her friends well. उनी राम्रोसँग आफ्नो साथीहरूसँग इन्जोय गरिरहेकी छिन्। Gets along, it's a phrasal verb. यसको मिनिङ छ enjoys the company. Now let's go for 20. This question is from idiom. Flogging a dead horse means. कस्तो भाइब आइरहेछ? Flogging a dead horse means. अलिअलि इडियममा त भाइब पनि काउन्ट हुन्छ। Listen to your gut feeling है। जस्ट इमेजिन, अलिअलि काम गर्छ यसमा, फ्रेजल वर्बमा मात्रै काम गर्दैन है। कहिलेकाहीँ एउटा दुईटामा त फ्रेजलमा नि काम गर्छ, नत्र अलमोस्ट इन्टायर इन्डाइरेक्ट मिनिङ हुन्छ। So flogging a dead horse, dead horse means wasting time uselessly है, एकदम टाइम खेर फाल्नु। सो 20 नम्बरको छ डी, 20 नम्बरको D. Now let me take you towards our passage है। हजुरहरूको मेसेज हेर्न पाएको छैन, हजुरहरूलाई ढिलो भइसक्यो जस्तो लाग्छ, मेसेज हेर्दाखेरि टाइम लाग्छ भनेर मैले नहेरेको है, हजुरलाई नै फोकस गरेर लास्टमा चाहिँ हेर्नु पर्ने छ। स्लाइड देखिएन?
Is it slide नदेखिएकै हो? ए, अहिले ठिक छ? लेख्नुहोस् त कसैले। के को? ए, वान वान। ल है, स्लाइड देखिएको छ नि, होइन? थम्सअप गरिदिनु त। यहाँ यो प्राइभेट मेसेज भएर पर्सन पर्सन गएर हेर्नुपर्ने भयो, टाइम लाग्छ। त्यसो गर्दा एउटा थम्सअप प्लिज। स्लाइड देखिएको छ कि छैन? ओके, देखिएको छ। हस्, ल हस्, ठिक छ। ल ल, देखिएको छ है। हस्, thank you. ल म गएँ। What is one of the main economic barriers to adopting renewable energy according to the passage? अब आजभोलि हामी हेर्नुहोस् त, हामी अहिले फोसिल फ्युलबाट हामी रिन्युएबल एनर्जीतिर हामी ट्रान्सफर भइरहेछौँ, राइट? आजभोलि इभी गाडीहरू कति चलिरहेछन्, होइन? इलेक्ट्रोनिक भेहिकलहरू, right? So what is that? So we are shifting towards renewable energy. अब हेरौँ, what is one of the main economic barriers to adopting renewable energy according to the passage? So यहाँनिर छ, let me show you one number. Okay, यहाँ हेर्नुहोस् त, वान अफ the माथि रेड हाइलाइटेड हेर्नुहोस्, one of the primary economic barriers is the high upfront cost of building renewable energy infrastructure. अब तल सर्ट फर्ममा दिइरहेछ, high initial investment in infrastructure. So correct answer is option number, question number वानको अप्सन नम्बर सी है। सो क्वेसन नम्बर टूमा जाउँ। Based on the passage, what is a key technological problem that needs to be solved for solar and wind power to be more reliable? Solar र विन्ड पावरलाई धेरै भरपर्दो बनाउनको लागि, okay, what is a technological problem that needs to be solved? अब टेक्नोलोजिकल इस्यु त छ, के त्यस्तो चाहिँ मेन टेक्नोलोजिकल इस्यु छ जुन चाहिँ सल्भ गरिनुपर्छ? Okay, let's go towards our passage. Highlighted part पढ्नु होला। The development and development of affordable high capacity storage technology are crucial for grid stability and for renewable to fully replace conventional power plants. So from this sentence, we come to know that option number C is correct answer. Developing affordable and effective energy storage. Okay, यति गर्न सकियो भने सोलर र विन्ड पावरलाई चाहिँ एकदमै भरपर्दो बनाउन सकिन्छ। नम्बर थ्रीमा जाउँ। Which of the following best captures the central theme of the passage? Indirect question छ। अब हेरौँ है त। सो इन्डाइरेक्ट क्वेसनको लागि त हामीले अब मेन थिमको लागि त हामी लास्ट प्याराग्राफ नै पढ्ने हो, last paragraph. Okay, so despite this challenges है, च्यालेन्जेसका बावजुद पनि, चुनौती त रहेछन्, डिस्पाइट this challenges, यतिका धेरै चुनौतीका बावजुद पनि भनेको छ। अब यो भन्ने बित्तिकै अब अगाडि च्यालेन्ज नेगेटिभ छ भने पछाडि पक्कै पोजिटिभ कुरा आउँछ। डिस्पाइटको युजमा हजुरलाई थाहा छ, अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ छ भने पछाडि पोजिटिभ। त्यसैले कुनै पनि रिडिङ कम्प्रिहेन्सनमा यस्ता कन्जङ्सनको ठुलो रोल छ, हजुरले याद गर्नुहोला। The benefits of, हेर्नुहोस् त, अगाडि च्यालेन्जको कुरा गर्यो, पछाडि के छ? Benefit. So the benefits of embracing renewable energy are immense, धेरै छ अरे। Beyond the environmental advantages, environmental advantage त कति हो कति हो। This transition can create millions of job, योभन्दा पनि बढी त यसले, okay, millions of job opportunity create गर्न सक्छ। Enhance national energy security by reducing dependence on imported fuels and improve public health by cutting air pollution. See, all those are advantages, right? So from this, the challenges and opportunities involved in the global shift to renewable energy. भन्न खोजेको के हो भन्दाखेरि रेन्युएबल एनर्जीमा च्यालेन्जेसहरू पनि छ, यसमा के पनि छ, एडभान्टेजेसहरू पनि छ, बेनिफिट्सहरू पनि छ है। के गर्दाखेरि भन्दाखेरि एउटा रिन्युएबल जुन हाम्रो चाहिँ रिन्युएबल एनर्जीतिर हामी अहिले सिफ्ट भइरहेछ नि फोसिल फ्युलबाट, राइट, पेट्रोलबाट हामी अहिले इभीमा गइरहेछौँ भन्दाखेरि केही चुनौतीहरू पनि र धेरै के छन् यसका फाइदाहरू पनि छन् भन्ने कुरा गरेको। सो नम्बर थ्रीको B is the correct answer. Number फोरमा जाउँ। All of the following are mentioned as benefit of transitioning to renewable energy except. सबै बेनिफिट छ तर एउटा चाहिँ छैन। ओके, के होला त्यो?
हेर्नुहोस् है त, guaranteed lower energy prices for consumer, किनकि this is not mentioned inside your passage. Creation of new job mention गरेको छ फाइदाको रूपमा। ओके, फोसिल फ्युलबाट हजुर रेन्युएबल एनर्जीतिर ट्रान्जिट गर्नुभयो भने, सिफ्ट गर्नुभयो भने क्रिएसन अफ न्यू जब हुन्छ, रिडक्सन इन एयर पल्युसन हुन्छ, इम्प्रुभ नेसनल एनर्जी सेक्युरिटी हुन्छ भनेको छ। तर यो बिचको guaranteed lower energy prices for consumers पनि कतै पनि प्रयोग गरिएको लेखिएको छैन। So option number C is wrong. Now, according to the passage, what is a significant social or political obstacle to renewable energy project? Okay, अब social political obstacle है renewable energy project को के चाहिँ होला त? यसको significant सामाजिक र राजनैतिक obstacle ब्यारियर्सहरू के के हुन सक्छ? नाउ माथि हेर्नुहोस् त, public opposition, often termed not in my backyard, can delay or halt the construction of new projects like wind okay farms, right? यो भनेको के हो? Public opposition to projects in their local area. Okay, आफ्नो लोकल एरियामा चाहिँ उनीहरू इन्ट्रेस्टेड हुँदैनन् के यस्तो कुराहरूलाई, यसको पनि केही इम्प्याक्ट त छ नि त, त्यो कारणले चाहिँ पब्लिकले चाहिँ दिँदैन। That is the social or political obstacle to renewable energy project. So हामीले 5 सम्म गऱ्यौँ, 6 नम्बरको आन्सर भनिदिउँ है। 6 नम्बरको आर है, 6 नम्बरको is, are हुँदैन है, 1 को आर भन्दै हुनुहुन्थ्यो कसैले, नो, 6 नम्बरको इज है। Is team भनेको कलेक्टिभ नाउन, कलेक्टिभ नाउन भनेको के हो? कलेक्टिभ नाउन चाहिँ सिङ्गुलर, यो केही कलेक्टिभ नाउनहरू प्लुरल पनि हुन्छन्, केही कलेक्टिभ नाउनहरू सिङ्गुलर। टिमलाई के मान्छ? अ ग्रुप भने जस्तै अ टिम हो, अ टिम भन्नु र the team भन्नु एउटै हो, त्यसैले सिङ्गुलर is हुन्छ यसको। नम्बर 7 को सी, ओके, नम्बर 8 को, ओके, नम्बर 8 को आर है, नम्बर 8 को R. Let me check your messages. अब एकछिन है साथीहरू, हजुरहरूले जसले बुझ्नु भएको छ हजुरहरू जान सक्नुहुन्छ। हुँदैन, हुँदैन नितु, हुन्छ म 15 नम्बरमा जान्छु है। बाई बाइक हुँदैन, बाई बाइक कहिले पनि हुँदैन। बाइक भनेको टु व्हिलर, टु व्हिलरमा सधैँ अन, चाहे त्यो आर्टिकलसँग आओस् चाहे त्यो एक्लै आओस् है, टु व्हिलर सधैँ अन हुन्छ है। ओके छ सरिताजी, ओके छ त। ल इज पछि दियर भन्नुभएको छ, कुनमा हो इज पछि दियर? त्यस्तो कुन क्वेसनमा भन्नुभएको छ? ल anyway this much for today है त, this much for today. त्यस्तो हुन्छ गणेशजी, त्यस्तै भएर त हजुर झुकिनुहुन्छ भनेर पछाडि त्यो देख्नुहुन्छ, हजुरले दियर देख्नुहुन्छ अनि पक्का आर लगाउनुहुन्छ भनेर क्वेसन मेकरले जाने छैन त, जाने छ नि त है गणेशजी, त्यो पक्का स्टुडेन्टहरूले यही राख्छ भन्ने त हुन्छ नि त। So yes, this much for today. ल बाई बाई। अब सायद हाम्रो यो लास्ट भोलि पनि हामी भेट्छौँ नि फिडब्याक। हाम्रो राति 8 बजे अझै पनि हाम्रो फिडब्याकहरू भइरहेको छ, फ्री फिडब्याक हो। राति 8 बजे हाम्रो पेजमा, चैतन्यको पेजमा पासवर्ड र त्यहाँ आइडी हुन्छ, हजुरहरू आउन सक्नुहुन्छ है। ल केही इस्यु छ भने मेरो वाट्सएप नम्बरमा हजुरले क्वेसन सेन्ड गर्न सक्नुहुन्छ है त। ल बाई बाई। ल फेरि भोलि राति 8 बजे भेट्ने है। ल have a good day.